नेसनल अर्गनाइजेसनको प्राण भनेको नै फेरि लोकतन्त्र हो। त्यो भएको कारणले हामीले चाहिँ कुनै पनि व्यक्ति विशेषलाई, कुनै पनि समुदायहरूलाई चाहिँ हामीले विरोध गर्दैन, किनभने हामी चाहिँ लोकतन्त्र चाहन्छन् र कसैको विरोध गर्ने भन्दा पनि जसले गलत काम गरिराखेको छ हैन, जसले भ्रष्टाचार गरिराखेको छ, जसले यो देशलाई डुबाइराखेको छ हैन, त्यो मान्छेहरूलाई चाहिँ हामीले व्यक्ति विशेषलाई हैन, त्यो शासकहरूले जस्तै यो देशलाई अहिलेसम्म हैन, यो देशको अवस्था हेर्नुहोस् न, अब नुन तेल खानको लागि पनि अब यो देशका नेपाली देशवासी जनताहरू चाहिँ विदेश जानु परिराखेको छ, राम्रो शिक्षा पाउनको लागि विदेश जानु परिराखेको छ, यो देशलाई चाहिँ गरिब बनाइराखेको छ, एकदमै अभावग्रस्त जीवन बिताउन बाध्य बनाइराखेको छ नि त। त्यो भएको कारणले हामीले चाहिँ शासकहरूलाई चाहिँ विरोध गर्छ, शासकहरूको चाहिँ हामी लोकतन्त्रमा त विरोध पनि गर्न पायो, शासकहरूलाई विरोध गर्दाखेरि चाहिँ बाहुन क्षेत्रीलाई विरोध गरेको भन्दो रहेछ। फेरि यो देशमा शासक को रहेछ भन्दा फेरि विशेष गरी अहिलेसम्मको त्यो नेपालको 450 वर्षदेखिको इतिहास हेर्ने हो भने त सबै प्रधानमन्त्री बाहुन क्षेत्री नै रहेछ, राष्ट्रपति, मन्त्री, मुख्यमन्त्री अथवा यो देशलाई नीति निर्माण गर्ने ठाउँमा महत्त्वपूर्ण तह ओहदामा चाहिँ ब्राह्मण क्षेत्रीहरू नै बसेको हुँदो रहेछन्। त्यो भएको कारणले अब यो देश चाहिँ ब्राह्मण क्षेत्रीले डुबायो भनेर हामीले अथवा अब अहिले राजनीतिक चेतनशील भएका मान्छेहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्त सँगसँगै राजनीतिक रूपमा चेतनशील भएका मान्छेहरूले चाहिँ अब बोल्न थालेको छ, यो देश चाहिँ ब्राह्मण क्षेत्रीले गर्दा डुबेको हो, बाहुन क्षेत्रीले गर्दा चाहिँ बिग्रेको हो। अब हाम्रो भारत र चाइनाको बिचमा रहेको सानो मुलुक हो र हाम्रो छिमेकी मुलुकहरू नै संलग्न रहेको कारणले गर्दाखेरि पनि र संसारलाई नै आफू पनि जित्ने र आफू अरूलाई पनि जिताउने खालको नीति बोकेको कारणले हामी चाहिँ बिआरआई ब्रिक्सलाई नै सपोर्ट गरेर अगाडि बढ्नुपर्छ र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ ब्रिक्सलाई समर्थन गर्छ भन्ने कुरामा चाहिँ हामी स्पष्ट भइसकेका छौँ। कुनै पनि संस्कारमा त्यो साइन्सले प्रमाणित गर्न सक्ने एक खालको त्यो सत्य कुराहरू हुनुपर्छ क्या। जस्तै अब त्यो हिन्दूहरूको चाहिँ एकदमै कपुकल्पित कुराहरू गरेर अब मान्छेलाई पशुभन्दा पनि पहिला एकदमै सानो देखाउनको लागि, निच देखाउनको लागि कुनै पनि अब कागलाई, कुकुरलाई, गाईलाई पूजा गरेर त्यो कपुकल्पित कुराहरू गर्नुभन्दा त्यो चाहिँ गलत कुराहरू भइराखेको छ। अब त्यो गलत कुराहरू चाहिँ छोड्नुपर्छ होइन। हामीले त्यो उनीहरूको त्यो कुराहरू सुरु बात गर्नुभन्दा अगाडि नै समाजमा एक खालको मङ्गोल नेसनल अर्गनाइजेसनको जुन मङ्गोलवाद दर्शनलाई नै शब्दमा, जुन मङ्गोलवाद दर्शनलाई नै अब गीत सङ्गीत माध्यमबाट र आफ्नो मित्र, आफ्नो छिमेकी छरछिमेकी भेटघाट गरेर चाहिँ हाम्रो दर्शन सिद्धान्त बुझाउने एकदमै राम्रो समय भएको हिसाबले चाहिँ हामीले चाहिँ त्यो पर्वलाई चाहिँ आफ्नो कुराहरूलाई रोप्ने हिसाबले त्यो असल संस्कार सभ्यता सिकाउने हिसाबले चाहिँ अगाडि बढ्छ। जस्तै हिन्दूहरूको चाडपर्वमा हिन्दूहरूले अवलम्बन गरेको अगाडि बढाइराखेको चाडपर्व संस्कारहरूले चाहिँ खालि विभेद मात्रै बढाइराखेको छ। त्यो विभेद उच निचको भाग मात्रै हुन्छ कि। जस्तै उनीहरूले चाहिँ दाजुभाइ, दाजु बहिनीको, दिदीभाइको सम्बन्धहरूलाई सुदृढ गर्ने भनेर स्लो त्यो एक खालको मन्द बिचको त्यो इमोसनल्ली ब्ल्याकमेल गरिराखेको छ। जस्तै त्यहाँ पनि विभेद भइराखेको छ क्या। जस्तै दिदीभाइको सम्बन्ध, दाजु बहिनीको सम्बन्ध चाहिँ त्यो तिहारमा मात्र राम्रो हुनुपर्छ होइन क्या, त्यो त 365 दिन, वर्षै दिन, सधैँभर जिन्दगीभरि नै राम्रो हुनुपर्छ। त्यही पनि अब त्यो एक दिन सम्बन्ध राम्रो भएर त्यो राम्रो हुँदैन। जस्तै दिदी भाइ हुनेहरूको त होला होइन, नहुनेहरूको त फेरि एक खाले त्यहाँ पनि विभेद, त्यहाँ पनि एक खालको सानो मन, एक खालको खटपट त भयो नि त। त्यस्तो खालको गलत संस्कारहरू, त्यो उच निच, त्यो सानो त्यो गलत छ क्या। त्यो भएको कारणले त्यो गलत कुराहरूलाई मेटेर हामीले अब त्यो गलत कुरा यो गलत हो भनिसकेपछि सत्य के हो भन्दाखेरि त फेरि जय मङ्गोल अभियान, जय मङ्गोल सांस्कृतिक अभियानले त सबैजना दाजु पनि हाँस्न पायो, दिदीबहिनी पनि, दाजुभाइ भएको पनि हाँस्न पायो, नभएको पनि हाँस्न पायो। र यो मङ्गोलवाद दर्शनले चाहिँ के गर्छ भने सबैजनालाई समेट्छ। तपाईँ हामी कसैलाई सानो पनि देखाउनु पर्दैन, कसैलाई ठुलो भन्नु पनि पर्दैन होइन। तपाईँ हामी सबैजना आफ्नो क्षमता अनुसारले तपाईँ हामी सबैजना मिल्न सक्ने, सबैजनालाई अटाउन सक्ने त्यो कुराहरू चाहिँ, त्यो खालको संस्कार, त्यो खालको सभ्यता चाहिँ हामीले अगाडि सारेको हो क्या। निर्वाचन भनेको चाहिँ तपाईँ हाम्रो लागि हामीले आफ्नो नेतृत्व छान्न पाउने एकदमै महत्त्वपूर्ण अवसर हो। त्यो भएको कारणले तपाईँहरूसँग जुन भोट हाल्ने भोटिङ कार्ड छैन भने पनि बनाउनु होला होइन, सम्बन्धित ठाउँमा गएर, जिल्लाको सम्बन्धित निकायहरूमा, जिल्ला निर्वाचन कार्यालयहरूमा गएर बुझेर बनाउनु होला। र तपाईँ हामी सबैजनाले अब त्यही नै हो, जति कुरा गरे पनि, जतिसुकै भूमिका बाँधे पनि त त्यो निर्वाचनमा चाहिँ तपाईँ हामीले भोट हाल्ने ठाउँमा चाहिँ तपाईँ हामीले मिस्टेक गर्न हुँदैन। पक्कै पनि तपाईँ हामीले भोट हाल्दै गर्ने क्रममा मेरो सबै सम्पूर्ण अधिकार चाहिँ मैले कसको हातमा सुम्पिँदैछ भन्ने कुरा चाहिँ तपाईँ हामीले विचार गर्नुपर्ने हुन्छ। मैले हालेको भोटले चाहिँ मेरो सन्तानलाई, मलाई चाहिँ शासक बनाउँदैछ कि दास बनाउँदैछ भन्ने कुरा चाहिँ तपाईँ हामीले एकचोटि अन्तर्हृदयले नै आफ्नो मनभित्रको मनलाई, आफूभित्रको आफूलाई चाहिँ सोध्नुपर्ने हुन्छ। मैले हालेको भोटले चाहिँ यो देशलाई कुन बाटोमा पुर्याउँछ, म चाहिँ कसको होइन, म चाहिँ अब हिरोको पक्षमा छु कि भिलेनको पक्षमा छु भन्ने कुरा हुन्छ। जस्तै कस्तो हुन्छ भने अहिलेसम्मको निर्वाचनहरूमा चाहिँ हुन त हरेक निर्वाचनहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनको मत परिणाम, मतभारहरू चाहिँ बढ्दै बढ्दै नै आइराखेको छ, डबल त्रिपल चौबर। त्यो भनेको चाहिँ अब राजनीतिक रूपमा हर हिसाबले यो देशका देशवासी जनताहरू चाहिँ चेतनशील भइराखेको छ र मङ्गोल नेसनल अर्गनाइजेसनलाई विश्वास गरिराखेको गर्नेहरूको सङ्ख्या चाहिँ वृद्धि भइराखेको छ भन्ने नै बुझाउँछ गर्नुपर्छ। मलाई यो कुरा भन्दै गर्दा चाहिँ मलाई एउटा लोककथा, त्यही एउटै कथा मात्र याद आउँछ, म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। जस्तै के थियो, के भएछ भने एउटा जङ्गलमा चाहिँ एकदमै ठुलो आगो लागेछ। त्यो जङ्गलमा आगो लाग्दा विभिन्न खालको जङ्गली जनावरहरूलाई चाहिँ एक खालको विपद आइलाग्यो त्यहाँ होइन। त्यो विपद आइपगिसके पछाडि सबै जङ्गलका जनावरहरू विभिन्न भाग्न थालेछ, कोही हेर्न थालेछ, कोही छलेर त्यो साइडमा बसेर हेर्न थालेछ। त्यो दन्दनी ठुलो आगो बल्दै गर्दा त्यो जङ्गलमा चाहिँ एउटा सानो चरी चाहिँ नजिकैको खोलाबाट चुच्चामा पानी हालेर पानी लिएर आएर चाहिँ त्यो भीषण आगो लागेमा चाहिँ अब त्यो थोपा थोपा पानी हालिराखेको थियो। त्यो थोपा थोपा पानी हाल्दै गर्दाखेरि त्यो आफ्ना साथी, त्यो अरू जनावरहरूले चाहिँ के भन्छ भने, हेर हेर मूर्ख, तिम्रो त्यो चुच्चाले लिएर आएको थोपा थोपा पानीले चाहिँ यो आगो निप्छ भनेर तिम्रो दिमाग छैन, निप्छ तिम्रो त्यो चुच्चोमा लिएर आएको पानीले, तिम्रो त्यो थोपा पानीले यो आगो निप्छ, निप्दैन, तिमी यस्तो मूर्ख काम नगर भनेर सुझाव सल्लाहहरू दिँदै गर्दा चाहिँ त्यो चुच्चोमा पानी घरिघरि त्यो चुच्चोबाट पानी ओसारेर थोपा थोपा गर्दै त्यो आगो लागेमा त्यो जङ्गलको त्यो आगो लागेको ठाउँमा हाल्ने चरीले के जवाब दिएछ भने, मैले मेरो चुच्चोले लिएर आएको जुन मेरो थोपा थोपा पानीले यो जङ्गलको आगो निप्छ निप्दैन त्यो मलाई थाहा छैन, तर भोलि इतिहास लेख्ने बेलामा यो आगो निभिसके पछाडि यो जङ्गलमा आगो लाग्दै गर्दा म चाहिँ आगो निभाउने पक्षमा थिएँ, म चाहिँ आगो निभाउने पक्षमा थिएँ र मैले चाहिँ थोपा थोपा पानी ल्याएर पनि यो आगोमा हालेको पक्षमा, त्यो पक्षमा चाहिँ मेरो नाम लेखिन्छ र तिमीहरूको नाम चाहिँ हेरेर आफ्नो वासस्थानमा आगो लगाउँदा लाग्दा पनि हेरेर बस्नेपट्टि चाहिँ तिमीहरूको नाम लेखिन्छ भनेर भनेको थियो। पक्कै पनि त्यो चराले दिएको जवाब कति धेरै मार्मिक छ। त्यो भएको कारणले हामीले पनि मङ्गोल नेसनल अर्गनाइजेसनले जित्छ जित्दैन, मेरो एउटा भोटले जित्छ जित्दैन त्यो निर्क्योल गर्ने होइन। तपाईँ हामी सबैजनाले एउटा एउटा गर्दा नै भोट जम्मा हुने हो, धेरै हुने हो। त्यो भएको कारणले चाहे मङ्गोल नेसनल अर्गनाइजेसन जितोस् नजितोस्, तर मेरो भोट चाहिँ मेरो सन्ततिहरूलाई शासक बनाउने बाटोमा नै हाल्ने हो। एक दिन त जित्छ, एउटा चुनावमा त पक्कै पनि जित्छ भनेर तपाईँ सम्पूर्णले मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा चाहिँ एकदमै मतदान गर्नुपर्ने समय आएको छ। पक्कै पनि इतिहासले तपाईँहरूको भोटको कदर गर्छ, मूल्याङ्कन गर्छ। पक्कै पनि हिजोको दिनहरूमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँहरूले हाल्नुभएको भोटले नै गर्दा नै आज मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त जितेको छ, मङ्गोल नेसनल अर्गनाइजेसनको एजेन्डाहरूले ठाउँ पाएको छ देशको मूल कानुन संविधानमा। भलै मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूले संसदमा होइन, संसद भवनमा पार्लियामेन्टभित्र चाहिँ प्रतिनिधित्व गर्न पाएन, तर मङ्गोल नेसनल अर्गनाइजेसनको एजेन्डा, दर्शन, सिद्धान्त, माग, मुद्दाले त देशको मूल कानुन संविधानमा ठाउँ पायो नि त। देशको मूल कानुन संविधानको प्रस्तावनामा नै हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको एजेन्डाले नाम लेख्यौ नि त। यो के कारण लेखेको भन्दा हिजोको दिनदेखि नै मङ्गोल नेसनल अर्गनाइजेसनलाई हरेक निर्वाचनहरूमा भोट हाल्ने तपाईँहरू भएकै कारणले तपाईँहरूकै भोटले गर्दा नै त्यो जितेको हो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्दछ। र तपाईँहरूले हाल्नुभएको भोटको गणना भइराखेको छ र हामीले गनिराखेको छौँ नि त। हरेक निर्वाचनमा हाम्रो मतभार चाहिँ यति आयो, अरू निर्वाचन पहिलाको निर्वाचन भन्दामा चाहिँ हाम्रो चाहिँ बढ्दै बढ्दै आएको छ भनेर हामीले गणना गरिराखेको छ। त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहासमा तपाईँहरूको नाम, तपाईँहरूको भोटको चाहिँ सधैँ कदर हुन्छ, सधैँ उच्च सम्मान हुन्छ। र भोलिको आउने जेनेरेसनले पनि तपाईँहरूलाई पुज्नेछन्, बुझ्नेछन्, तपाईँहरूको साथ सहयोग तपाईँहरूले गर्दा नै भोलिको होइन जुन तपाईँहरू उभिएको बाटोबाट, उभिएको ठाउँबाट तपाईँहरूले बनाएको ठाउँमा नै भोलिको आउने नयाँ जेनेरेसनले चाहिँ त्यो बाटो हिँड्नेछ, त्यो बाटोबाट नै यो मुलुकलाई समृद्ध बनाउनेछ। अस्तित्व मुलुक जुन अस्तित्व प्राप्त गर्न सक्ने एक खालले सबैजनाले सम्मानमूलक जीवन, समानतामूलक जीवन चाहिँ बाँच्न पाउनेछ भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। मैले जति नै भूमिका बाते पनि मैले भन्न खोजेको कुरा, अन्तिम कुरा, तपाईँ हामीले बुझ्नै पर्ने कुरा, तपाईँ हामीले मनन गर्नै पर्ने कुरा, चिन्तन गर्नुपर्ने कुरा भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा भोट हाल्नु बाहेक तपाईँ हामीसँग अरू कुनै विकल्प छैन, अरू कुनै उपाय छैन। अरू जुन जुन उपाय भए पनि, जुन जुन विकल्प भए पनि अब तपाईँ हामीलाई माथि ठाउँमा पुर्याउनको लागि, सम्बन्धित ठाउँमा नीति निर्माण गर्ने ठाउँमा पुर्याउनको लागि, शासक बन्ने ठाउँमा पुर्याउनको लागि, अस्तित्व सहितको जीवन बाँच्नको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा नै मतदान गर्नुहोस् भनेर भन्न चाहन्छु।
दर्शकवृन्द, आजको कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु। आज मसँग यो देशको राजनीतिक विषयमा कुराकानी गर्नका लागि अति नै महत्त्वपूर्ण अतिथि हुनुहुन्छ मसँग मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य एवं प्रेसिडेन्ट सभाका सचिव प्रतीक्षा तामाङज्यू आज अतिथिको रूपमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई आजको कार्यक्रममा स्वागत छ।
हजुर, हस्, धन्यवाद।
अहिले यो देशको भूराजनीतिलाई र पछिल्लो समयको राजनीतिक घटनाक्रमलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ?
पछिल्लो समय नेपालमा एक खालको राजनीतिक उथलपुथलता आएको छ। विशेष गरी जुन जेनजेडको आन्दोलन पछाडि नेपालमा एक खालको परिवर्तन आएको छ। जति पनि अब विभिन्न खालका राजनीतिक दलहरूले यो देशलाई जसरी डुबाइराखेको थियो, जसरी अभाव, समस्या, भ्रष्टाचारको एक खालको बिगबिगी थियो होइन, जुन यो देशमा पाप भइराखेको थियो, त्यो पापको घडा भरेर पोखिएको थियो होइन। अहिले पछिल्लो समय चाहिँ अब यो देशमा जेनजेडको आन्दोलन पछाडि जति नै अब एक खालको क्षतिहरू भए पनि एक खालको सकारात्मक परिवर्तन आएको छ भनौँ होइन। मङ्गोल नेसनल अर्गनाइजेसनको लागि चाहिँ बाटो फराकिलो भएको छ। हिजोको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई विकल्पको रूपमा नहेर्ने मान्छेहरूले पनि अबको विकल्प भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन नै रहेछ। मङ्गोल नेसनल अर्गनाइजेसनले भनेको कुरा चाहिँ सही र सत्य रहेछ भन्ने एक खालको बहसहरू, नयाँ कुराहरू आइराखेको छ। र पछिल्लो समय यो जेनजेडको आन्दोलन पछाडि जुन एक खालको आन्दोलन भइसके पछाडि युवा पुस्ताले, जुन जेनजी पुस्ताहरूले पनि राजनीतिक रूपमा चेतनशील हुनुपर्ने रहेछ, पोलिटिकल नलेज हुनुपर्दो रहेछ, राजनीतिक रूपमा चेतनशील नभएको कारणले चाहिँ हामी चाहिँ राजनीतिमा सहभागी नभएको कारणले चाहिँ यो देशमा यस्तो खालको विकृति, गलत कुराहरू भइराखेको रहेछ भन्ने एक खालको एहसास, एक खालको महसुस गरेको महसुस हुन्छ मलाई पनि। र अहिले पछिल्लो समय युवा पुस्ताहरू पनि विभिन्न तवरले साथ सहभागी र राजनीतिक कुराहरूमा राजनीतिक चेतनशील भएर, चेतनाले भरिएर चाहिँ अगाडि बढिराखेको महसुस हुन्छ। र मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ सही दिशामा छ अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको लागि चाहिँ परिचय बाटो भनौँ फराकिलो भएको महसुस हुन्छ।
अहिले चाहिँ मुलुक व्यापक रूपमा अहिले जुन रूपमा खुकुरी तारा अङ्कित झन्डा र त्यसै गरी चन्द्र सूर्य अङ्कित झन्डा चाहिँ बढी व्यापक रूपमा चाहिँ अहिले देख्न सकिन्छ। यसो हेर्दाखेरि चाहिँ अब अहिले चाहिँ समाज दुई कितामा ध्रुवीकरण भयो कि भन्ने पनि देखिन्छ। यो पछाडिको रहस्यहरू के छन्, तपाईँलाई कस्तो लाग्छ?
पक्कै पनि देशव्यापी रूपमा अहिले चाहिँ दुईटा मात्रै झन्डाहरू देखिरहेको छ। एउटा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा खुकुरी तारा अङ्कित झन्डा हो भने एउटा चाहिँ जुन चन्द्र सूर्य अङ्कित जुन अराष्ट्रिय झन्डा, दुईटा मात्रै झन्डा देखिराखेको छ। विशेष गरी अन्य अरू दलका राजनीतिक दलका झन्डाहरू चाहिँ हामीले देख्न पाइराखेका छैनौँ, देख्न सकिराखेका छैनौँ अथवा पर्दामा आइराखेको छैन। त्यो अरू अन्य राजनीतिक दलका झन्डाहरू नदेखिनु भनेको चाहिँ अब उनीहरूको औचित्य, उनीहरूको आवश्यकता चाहिँ यो मुलुकमा सकिएको भन्ने नै हो। र समाजमा चाहिँ अब दुई धारका दुई किसिमका मान्छेहरू मात्रै छन् अथवा दुईटा मात्रै। यो नेपालको कुरा गर्दाखेरि चाहिँ एउटा चाहिँ यो देशमा प्रगति नचाहने होइन, राजावादी जुन एक खालको पुरानो समाजलाई त्यो अँध्यारो दिशातिर नै धकेल्ने खालको जुन राजावादी, तानाशाही, निरङ्कुशवादी मान्छेहरूले छन् भने एउटा चाहिँ लोकतन्त्रवादी जुन लोकतान्त्रिक समाजवादमा ढालेर सबैजनालाई समानता, स्वतन्त्रता र भातृत्वको एहसास दिलाएर अगाडि बढ्ने खालको दुईटा झन्डा बोक्ने मान्छेहरू मात्रै छन्। र पछिल्लो समयमा अब लोकतन्त्रवादी मान्छेहरू चाहिँ बिस्तारै बिस्तारै अगाडि धेरै नै बहुसङ्ख्यक रूपमा चाहिँ देख्न थालिएको सङ्केत हो भन्न सकिन्छ यो दुईटा झन्डा देखिनु चाहिँ। हजुर।
अहिले राजनीतिक रूपमा जुन खालको एउटा मानिसहरूमा जिज्ञासा पनि देखिन सकिन्छ कि तपाईँहरू जुन स्थापना कालदेखि अहिलेसम्म लामो समयको एउटा फेरिस्त बोकेर यहाँसम्म आइसक्नुभयो र अझै पनि मान्छेहरूमा चाहिँ के जिज्ञासा छ भने मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो नाम चाहिँ नारायण गर्दाखेरिको नाम चाहिँ किन अङ्ग्रेजीमा राख्यो भन्ने खालको जिज्ञासा पनि छ। त्यसलाई अलिकति प्रस्ट्याइदिनुहोस् न।
पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले 1 जनवरी 1989 भद्रगोल जेलभित्र नै स्थापना गरेको राजनीतिक सङ्गठन हो र उहाँले भद्रगोल जेलभित्र नै आफ्नो सङ्गठनको नाम चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन राख्नुभएको हो। मङ्गोल नेसनल अर्गनाइजेसन राख्नुको पछाडि चाहिँ पक्कै पनि यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू अथवा मङ्गोलहरूको चाहिँ सङ्गठन हो अथवा मङ्गोलहरूको चाहिँ साझा घर हो भनेर चाहिँ उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन नाम राखिएको हो। र मङ्गोल नेसनल अर्गनाइजेसन अथवा यो अङ्ग्रेजीमा किन नाम राखियो होइन, त्यो बहसमा ल्याउनु भन्दा पनि अब मङ्गोल नेसनल अर्गनाइजेसनको उद्देश्य चाहिँ के हो, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ के चाहन्छ भनेर पनि त्यो चाहिँ हामीले बुझ्नुपर्छ, त्यता चाहिँ हामीले सोच्नुपर्छ। जस्तै उहाँले भद्रगोल जेलभित्र सङ्गठन स्थापना गर्दै गर्दा अब चाहिँ मुलुकमा बहुदल आउँछ र लोकतन्त्र आउँछ र यो पञ्चायती कालो पञ्चायती यो व्यवस्था चाहिँ ढाल्नको लागि चाहिँ अब मेरो सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भएको हो भनेर उहाँले घोषणा गर्नुभएको थियो, उहाँले बोल्नुभएको थियो र उहाँले बोल्नु भए मुताबिक नै यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार पनि आयो र यो बहुदल पनि आयो होइन। त्यो उहाँले भन्नु भए बमोजिम नै अगाडि बढेको छ। त्यो भएको कारणले अब पक्कै पनि यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई त्यतिखेरको समयमा त्यो उहाँले सङ्गठन स्थापना गर्ने बेलामा मङ्गोल भनेर पनि थाहा थिएन, तर उहाँले आफ्नो सङ्गठनको नाम चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन राखिदिएको कारणले गर्दा पक्कै पनि अब सबैजनाले मङ्गोल नेसनल अर्गनाइजेसन आफू पनि मङ्गोल रहेछ भन्ने एक खालको होइन बुझ्ने जान्ने अवसर पनि पायो, त्यो मौका पनि भयो। त्यो भएको कारणले अब हामीले नाम के राख्यो किन राख्यो भन्दा पनि अब त्यो नामले गर्दा अथवा त्यो सङ्गठनले काम उद्देश्य त्यो सङ्गठनको एजेन्डा चाहिँ के हो भन्ने कुरामा चाहिँ अझ धेरै सोच्दा राम्रो हुन्छ होला। जस्तै मेरो नाम पनि अब प्रदीक्षा राख्यो होइन, प्रदीक्षा किन राख्यो भन्दा पनि प्रदीक्षा को हो, प्रदीक्षा के हो, प्रदीक्षा के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई। त्यो भएको कारणले अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ त्यही नै हो। मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टज्यूले भद्रगोल जेलभित्र नै नरन गर्नुभएको नाम मङ्गोल नेसनल अर्गनाइजेसन हो र त्यसलाई हामीले अब त्यो अगाडि बढिसकेको छ होइन। त्यो देशव्यापी रूपमा अब स्थापना भएर पनि आज 36 वर्ष पुगिसकेको छ र मङ्गोल नेसनल अर्गनाइजेसन एकदमै सकारात्मक दिशामा, सही दिशामा पनि अगाडि बढिरहेको छ।
अहिले पनि तपाईँहरू जुन लामो समयदेखि एउटा नारा लाउँदै आउनुभएको छ कि धर्मनिरपेक्षता हाम्रो मुटु हो भन्दै तपाईँहरू नारा लाउँदै हिँड्नुहुन्छ र पनि तपाईँहरूले अहिलेको समयमा त झन् भगवान् बुद्धको तस्बिर नै डाक्टर गोपाल गुरुङ सँगसँगै तपाईँहरूले राख्नुहुन्छ। यसो हेर्दा चाहिँ मानिसहरूले सोच्ने गर्छन् कि तपाईँहरू चाहिँ अब बुद्धिस्ट राष्ट्र चाहनुहुन्छ कि भन्ने खालको त्यो एउटा मनोभावना पनि अहिले उत्पादन हुँदो रहेछ मानिसहरूमा। त्यसबारे पनि बताइदिनुहोस् न।
पक्कै पनि हामी मङ्गोल नेसनल अर्गनाइजेसनले भन्दै आइराखेको छ, लोकतन्त्र हाम्रो प्राण हो र धर्मनिरपेक्ष हाम्रो चाहिँ धर्मनिरपेक्ष चाहिँ हाम्रो मुटु हो भनेर।
हजुर।
किनभने देशमा विभिन्न खालले विभिन्न संसारको इतिहासहरूलाई पनि हेर्ने हो भने धर्म सापेक्ष मुलुक भयो भने चाहिँ एक खालको आन्दोलन, एक खालको विध्वंस, एक खालको द्वन्द्व हुने रहेछ। र मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टज्यूले के परिकल्पना गर्नुभएको हो भने नेपाल चाहिँ अब धर्मनिरपेक्ष मुलुक हुनुपर्छ, धर्मनिरपेक्ष मुलुक भयो भने न यो देशमा यो देशका सबै देशवासी नागरिकहरूले समानता, स्वतन्त्रता र भातृत्वको एहसास गर्न पाउँछ। र धर्मनिरपेक्ष भनेको चाहिँ अब जुनसुकै धर्मले पनि जसले जसको आफ्नो धर्म मान्नको लागि चाहिँ त्यो आफ्नो कसैको भावनामाथि ठेस नपुग्ने गरी आफ्नो आफ्नो आस्था भएको धर्म चाहिँ मान्न पाउँछ भन्नु हो। त्यो भएको कारणले अब मङ्गोल नेसनल अर्गनाइजेसनले फेरि भगवान बुद्धको फोटो, भगवान बुद्धको तस्बिर चाहिँ हाम्रो औपचारिक कार्यक्रमहरूमा राखिनुको तात्पर्य भनेको चाहिँ भोलिको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनले बुद्धिस्ट राष्ट्र बनाउनु भन्दा पनि हामीले चाहिँ अब भगवान बुद्ध भनेको चाहिँ मङ्गोल कुलको, मङ्गोल वंशजको एउटा महान व्यक्तित्व, महामानव हुनुहुन्छ। उहाँको दर्शनले, उहाँको सिद्धान्तले आज संसारलाई नै एक खालको मार्गनिर्देशन गरिराखेको छ, एक खालको सही बाटोमा डोर्याइरहेको छ, अहिंसाको बाटोमा, शान्तिको बाटोमा होइन। एक खालले संसारलाई नै एउटा खालको कल्याण हुने खालको, संसारलाई नै भलो हुने खालको दिशातर्फ डोराइराखेको छ। त्यो कारणले अब नेपालमा चाहिँ के भइराखेको छ भने नेपालमा नै जन्मिनु भएको जुन बुद्धलाई चाहिँ अब एक खालले व्याख्या अपव्याख्याहरू गरेर त्यो भगवानको रूपमा अर्कै खालले व्याख्या विश्लेषण भइराखेको छ। र यो देशका मङ्गोल वंशजहरूले, मङ्गोल समुदायहरूले चाहिँ बुद्ध चाहिँ हामी चाहिँ बुद्धको सन्तान हो अथवा बुद्ध चाहिँ मङ्गोल वंशजको मान्छे हो भनेर पनि थाहा छैन। हामीले चाहिँ आफ्नो पुर्खाको रूपमा र एक खालको महान व्यक्तित्व भएको कारणले, महान दार्शनिक भएको कारणले, महान जुन महामानव भएको कारणले चाहिँ हामीले उहाँको दर्शनबाट नै अभिप्रेरित भएर नै जुन बुद्ध दर्शन र मङ्गोलवाद दर्शन चाहिँ लगभग लगभग एउटै हो, एउटै कुराहरू हुन्। त्यो भएको कारणले हामीले चाहिँ अब बुद्धको बारेमा पनि अहिलेको अपकमिङ जेनेरेसनले, अबको नयाँ पुस्ताहरूले चाहिँ सत्य तथ्य कुराहरू चाहिँ लिएर आउनुपर्छ, अगाडि बढ्नुपर्छ, चिन्नुपर्छ। चिन्न चाहिँ नितान्त आवश्यकता छ भनेर पनि हामीले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूसँगै उहाँको पनि, भगवान् बुद्धको पनि उहाँको फोटो तस्बिर पनि हामीले सँगै राखेर आइराखेको छ। र नयाँ पुस्ताले सोधोस्, खोजोस्, सोधी खोजी गरोस् र what is right what is wrong भन्ने सत्य तथ्य कुराहरू चाहिँ बाहिर लिएर आओस्, बुझोस् भन्नको लागि पनि हामीले चाहिँ लिइरहेको हो। न कि हामी भोलि गएर यो देशलाई चाहिँ धर्म सापेक्ष मुलुक अथवा बुद्धिस्ट राष्ट्र बनाउनका लागि भन्दा पनि हामीले चाहिँ धर्मनिरपेक्ष नै हो, धर्मनिरपेक्ष चाहिँ हाम्रो मुटु नै हो होइन। मुलुकमा धर्मनिरपेक्ष भएन भने शान्ति हुँदैन। त्यो भएको कारणले हामी चाहिँ धर्मनिरपेक्ष नै चाहन्छ र धर्मनिरपेक्षकै लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन लडेको हो भने तपाईँहरू के कुरामा स्पष्ट हुनुहोस् भन्दाखेरि बुद्धलाई चाहिँ हामीले हाम्रो मङ्गोल वंशजको रूपमा, मङ्गोल पुर्खाको रूपमा र महामानवको रूपमा उहाँको दर्शन सिद्धान्तले गर्दा संसारलाई नै राम्रो खालको दिशा प्रदान गरेको कारणले चाहिँ हामीले बुद्धलाई चाहिँ सँगसँगै हामीले कार्यक्रमहरूमा चाहिँ फोटो राखिएको कुरा स्पष्ट पार्न चाहन्छु।
कतिपय मान्छेहरूमा चाहिँ अब तपाईँहरूले चाहिँ बाहुन क्षेत्रीको चाहिँ विरोध गर्नुहुन्छ अथवा विरोध गर्ने दल हो तपाईँहरूको भन्ने खालको एउटा मानसिक रूपमा छाप पनि रहेछ। त्यो छाप मेटाउनलाई चाहिँ तपाईँहरूले कस्तो खालको प्रतिक्रियाहरू दिने गर्नुभएको छ?
कति मान्छेहरूले त्यो सोध्छन् होला, मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ ब्राह्मण क्षेत्री विरोधी राजनीतिक सङ्गठन हो, राजनीतिक दल हो भन्छन्। त्यो चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा सत्य तथ्य कुरा नबुझिकन मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त, मङ्गोलवाद दर्शन अथवा त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको उद्देश्य, एजेन्डा नबुझ्ने मान्छेहरूले चाहिँ त्यो भन्छन्। मङ्गोल नेसनल अर्गनाइजेसनले ब्राह्मण क्षेत्रीको विरोध गरेको नै हो, गर्न चाहने नै हो भने त मङ्गोल नेसनल अर्गनाइजेसनले त चाह्यो भने त नेपाललाई मङ्गोल तन्त्र बनाउन सक्थ्यो नि त। तर मङ्गोल तन्त्र चाहेको होइन मङ्गोल नेसनल अर्गनाइजेसनले त। मङ्गोल नेसनल अर्गनाइजेसनले त स्थापनाकालदेखि नै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको लागि चाहिँ आवाज उठाइराखेको छ नि त होइन, त्यसैको लागि लडिराखेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले त यो देशमा मानव अधिकार चाहन्छ, समानता, स्वतन्त्रता, भातृत्वभाव चाहन्छ। त्यो भएको कारणले लोकतन्त्र भनेको चाहिँ अब के हो भन्दा लोकतन्त्रभित्र चाहिँ सबै प्रकारका मान्छेहरू, सबै प्रकारका मानवहरू चाहिँ अटाउँछन् र लोकतन्त्रले नै अब त्यो सबैलाई त्यो समान अधिकारहरू प्रदान गर्ने हिसाब गर्ने हुनाले नै मङ्गोल नेसनल अर्गनाइजेसनको प्राण भनेको नै फेरि लोकतन्त्र हो। त्यो भएको कारणले हामीले चाहिँ कुनै पनि व्यक्ति विशेषलाई, कुनै पनि समुदायहरूलाई चाहिँ हामीले विरोध गर्दैन, किनभने हामी चाहिँ लोकतन्त्र चाहन्छन् र कसैको विरोध गर्ने भन्दा पनि जसले गलत काम गरिराखेको छ होइन, जसले भ्रष्टाचार गरिराखेको छ, जसले यो देशलाई डुबाइराखेको छ होइन, त्यो मान्छेहरूलाई चाहिँ हामीले व्यक्ति विशेषलाई होइन, त्यो शासकहरूले जस्तै यो देशलाई अहिलेसम्म होइन, यो देशको अवस्था हेर्नुहोस् न, अब नुन तेल खानको लागि पनि अब यो देशका नेपाली देशवासी जनताहरू चाहिँ विदेश जानु परिराखेको छ, राम्रो शिक्षा पाउनको लागि विदेश जानु परिराखेको छ, यो देशलाई चाहिँ गरिब बनाइराखेको छ, एकदमै अभावग्रस्त जीवन बिताउन बाध्य बनाइराखेको छ नि त। त्यो भएको कारणले हामीले चाहिँ शासकहरूलाई चाहिँ विरोध गर्छ, शासकहरूको चाहिँ हामी लोकतन्त्रमा त विरोध पनि गर्न पायो, शासकहरूलाई विरोध गर्दाखेरि चाहिँ बाहुन क्षेत्रीलाई विरोध गरेको भन्दो रहेछ। फेरि यो देशमा शासक को रहेछ भन्दा फेरि विशेष गरी अहिलेसम्मको त्यो नेपालको 450 वर्षदेखिको इतिहास हेर्ने हो भने त सबै प्रधानमन्त्री बाहुन क्षेत्री नै रहेछ, राष्ट्रपति, मन्त्री, मुख्यमन्त्री अथवा यो देशलाई नीति निर्माण गर्ने ठाउँमा महत्त्वपूर्ण तह ओहदामा चाहिँ ब्राह्मण क्षेत्रीहरू नै बसेको हुँदो रहेछन्। त्यो भएको कारणले अब यो देश चाहिँ ब्राह्मण क्षेत्रीले डुबायो भनेर हामीले अथवा अब अहिले राजनीतिक चेतनशील भएका मान्छेहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्त सँगसँगै राजनीतिक रूपमा चेतनशील भएका मान्छेहरूले चाहिँ अब बोल्न थालेको छ यो देश चाहिँ ब्राह्मण क्षेत्रीले गर्दा डुबेको हो, ब्राह्मण क्षेत्रीले गर्दा चाहिँ बिग्रेको हो भन्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ गर्दा चाहिँ अब ब्राह्मण क्षेत्रीले विरोध गर्न थाल्यो भनेर कति मान्छेहरूले भन्छन्। त्यो चाहिँ ब्राह्मण क्षेत्रीहरूले अथवा त्यो चाहिँ सानो सोच अथवा सङ्कुचित भावना राखेको मान्छेहरूले मात्रै भनेका हुन्। तर मङ्गोल नेसनल अर्गनाइजेसन वास्तवमा चाहिँ कुनै पनि समुदायलाई विरोध गर्ने खालको राजनीतिक सङ्गठन चाहिँ होइन। हाम्रो मुख्य एजेन्डा, लक्ष्य, उद्देश्य भनेको नै यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई चाहिँ राम्रोसँग कार्यान्वयन गरेर यो देशलाई सबैलाई अब समानतामूलक र सम्मानमूलक वातावरण सिर्जना गर्नका लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भएको हो। त्यो भएको कारणले त्यो कतिपय त्यो सानो सोच राखेका मान्छेहरूले भनेका कुरा मात्रै हुन् भन्न चाहन्छु।
अहिले तपाईँ एउटा राजनीतिक अभ्यास सँगसँगै देश र विश्वभरिको नै विश्व राजनीतिलाई पनि निहालिराख्नु भएको छ। अहिलेको समयमा विश्व राजनीति एउटा खालको विकास र समृद्धिको बाटोमा अथवा विचार र अस्तित्वको बाटोमा, स्थापितको बाटोमा चाहिँ लम्केको हो कि जस्तो पनि लाग्छ कि तपाईँलाई लाग्दैन? के छ तपाईँको धारणा?
पक्कै पनि विश्व एक खालले विकासको बाटोमा त पहिला नै लागिसकेको हो। अहिले पछिल्लो समयको विश्व राजनीति हेर्ने हो भने चाहिँ विश्व चाहिँ अहिले अस्तित्वको राजनीति होइन, विचारको राजनीति, माटोको राजनीति गरिराखेको महसुस हुन्छ। र अहिले संसारको विभिन्न खालको एक खालले सुपर पावर कन्ट्री, जुन सुपर पावर राष्ट्र, सुपर पावर बन्न चाहने मुलुकहरूले पनि आफ्नो माटोको लागि, आफ्नो जुन टेरिटोरी छ, आफ्नो भूमिको लागि चाहिँ लडिराखेको पाउँछ। पक्कै पनि पछिल्लो समय विश्व चाहिँ अब अस्तित्वको लागि, माटोको लागि चाहिँ लडिराखेको छ पछिल्लो समय, मलाई त्यही नै लाग्छ।
अहिले विश्व राजनीति सँगसँगै अहिले देशभित्र भइराखेको जुन खालको परराष्ट्र नीति छ, असंलग्न परराष्ट्र नीति, यसलाई सफल भएको मान्नुहुन्छ कि असफल भएको मान्नुहुन्छ?
नेपालले जुन असंलग्न परराष्ट्र नीति अपनायो, जुन असंलग्न परराष्ट्र नीति भनेको चाहिँ अब कुनै पनि देशको शक्ति, महाशक्ति, कुनै पनि राष्ट्रहरूसँग चाहिँ पक्ष विपक्षमा नलाग्ने भन्ने हो। असंलग्न परराष्ट्र नीति भनेको चाहिँ आफ्नो मत नराखिकन न्युट्रल राख्ने, न्युट्रल बस्ने भनेको। खासमा यो न्युट्रल बस्दाखेरि चाहिँ राम्रो नभएको जस्तो महसुस हुन्छ मलाई। नेपालले धेरै वर्षदेखि असंलग्न परराष्ट्र नीति अवलम्बन गरेर अपनाएर जुन बस्दै गर्दाखेरि नेपाल चाहिँ यताको पनि भएन उताको पनि भएन, त्यो प्रयोग मात्रै भयो अथवा त्यो न्युट्रलै बस्यो भने त हामी अगाडि बढ्न सकिँदैन नि त, पछाडि पनि हट्न सकिँदैन, त्यो बिचको बिचमै भयो। त्यो भएको कारणले अब त्यो विश्व चाहिँ अब नेपाललाई चाहिँ थर्ड वर्ल्ड कन्ट्री, जुन तेस्रो गरिबीको रेखामुनि गरिबी देश भनेर चिनायो र त्यो अनुसारले नै हेऱ्यो। त्यो अनुसारले शक्ति राष्ट्रहरूले पनि त्यो हिसाबले खेल्यो, विभिन्न देशका एजेन्टहरू आएर पनि त्यसरी खेलाउँदो रहेछ। त्यो भएको कारणले हामी चाहिँ कुनै एउटा कितामा बसेर अगाडि बस्दा चाहिँ एकदमै राम्रो हुन्छ। जुन असंलग्न परराष्ट्र नीति चाहिँ नेपालमा फेलै भएको महसुस हुन्छ, असफल भएको महसुस हुन्छ मलाई चाहिँ।
अब छिट्टै नै तपाईँहरू अब राज्य सत्तामा पुग्ने जोसका साथ तपाईँहरू लम्किरहनु भएको छ।
हजुर,
तपाईँहरूको सरकार आइसके पछाडि तपाईँहरूको परराष्ट्र नीति कस्तो रहन्छ?
पक्कै पनि अब नेपालको जुन परराष्ट्र नीति भनेको चाहिँ एक खालको जुन समदूरी, जस्तै आफ्नो छिमेकीसँग चाहिँ अब एक खालले सबै छिमेकीसँग चाहिँ एक खालको समदूरी राखेर, एक खालको सम्बन्ध राखेर चाहिँ छिमेकीसँग पनि छिमेकीलाई नचिडाइकन एक खालको छिमेकीसँग राम्रो सम्बन्ध राखेर त्यो समदूरीको सम्बन्ध राखेर चाहिँ नेपालको परराष्ट्र नीति चाहिँ त्यो खालको हुनुपर्छ जस्तो लाग्छ मलाई।
अहिले विश्व राजनीतिको ध्रुवीकरण सँगसँगै अहिले तपाईँहरू अब अहिले कुराहरू आइराखेको छ, ब्रिक्स कि G7 भन्ने खालको कुराहरू आइराखेको छ। तपाईँहरूको जुन यो किताहरू अथवा ध्रुवीकरण हुँदै गर्दाखेरि तपाईँहरू चाहिँ कतातर्फ, कुन कितातर्फ तपाईँहरू रहनुहुन्छ?
पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनले त आफ्नो राजनीतिक प्रशिक्षणहरू चलाएर नै यो कुरालाई स्पष्ट रूपमा सार्वजनिक गरिसकेको छ कि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब ब्रिक्सलाई समर्थन गर्नुपर्छ, ब्रिक्सलाई समर्थन गर्छ र भोलिको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनले सरकार बनाएको खण्डमा मङ्गोल नेसनल अर्गनाइजेसन अथवा नेपाल चाहिँ ब्रिक्सको कितामा चाहिँ जानुपर्छ। किन भन्दाखेरि ब्रिक्स कसले नेतृत्व गरिराखेको छ र ब्रिक्सको नीति के छ भन्दाखेरि चाहिँ अब ब्रिक्सले चाहिँ अब ब्रिक्समा कुन कुन राष्ट्रहरू छ भनेर हेर्दाखेरि नेपाल भनेको चाहिँ अब हाम्रो भारत र चाइनाको बिचमा रहेको सानो मुलुक हो र हाम्रो छिमेकी मुलुकहरू नै संलग्न रहेको कारणले गर्दाखेरि पनि र संसारलाई नै आफू पनि जित्ने र आफू अरूलाई पनि जिताउने खालको नीति बोकेको कारणले हामी चाहिँ बिआरआई ब्रिक्सलाई नै सपोर्ट गरेर अगाडि बढ्नुपर्छ र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ ब्रिक्सलाई समर्थन गर्छ भन्ने कुरामा चाहिँ हामी स्पष्ट भइसकेका छौँ।
तपाईँहरूले ब्रिक्सलाई समर्थन गर्दै गर्दाखेरि तपाईँहरू चीनतर्फ अथवा चीनलाई समर्थनको जुन हाम्रो ढोका खुल्ला छ भन्ने पनि देखिन्छ। यो तपाईँहरूले चीनलाई चाहिँ बढी समर्थन गर्नुको कारण चाहिँ के हो बताइदिनुहोस् न।
पक्कै पनि मैले अघि पनि भने जुन हाम्रो G7 को नेतृत्व गर्ने देशहरूले चाहिँ एक खालको षड्यन्त्र गरेर अरूलाई होच्याएर अरूलाई गिराएर चाहिँ आफू अगाडि बढ्न खोज्छन् भने चीन अथवा चाइनाले चाहिँ आफू सँगसँगै अरूलाई पनि जिताउँछ र आफू सँगसँगै अरूलाई पनि बचाउने कारणले त्यो खालको नीति बोकेको हुनाले चाहिँ हामीले चीनपट्टि नै हामी चीनको पक्षमा, चीनको समर्थनमा अगाडि बढेको हौँ।
अहिलेको यो देशको राजनीतिक जुन अभ्यास छ, यो अभ्यास सँगसँगै 6 महिनाको आफ्नो आयु तोकेर आएको सरकारले 21 फागुन 21 को निर्वाचन पनि घोषणा गरिसकेको छ। त्यो निर्वाचनमा तपाईँहरू कसरी निर्वाचनमा लड्दै हुनुहुन्छ, प्रत्यक्ष निर्वाचन र समानुपातिक निर्वाचनतर्फ?
पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसन लोकतान्त्रिक जुन सङ्गठन भएको हिसाबले, लोकतन्त्रवादी सङ्गठन भएको हिसाबले हामीले चाहिँ हरेक निर्वाचनहरू चाहिँ हाम्रो लागि एक खालको सुवर्ण अवसर हो भनेर लिन्छौँ। र पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनले जुन हाम्रो फागुन 21 गते घोषणा भएको निर्वाचनमा चाहिँ हाम्रो देशैभरिबाट प्रत्यक्ष र समानुपातिक गरेर विभिन्न ठाउँबाट चाहिँ उम्मेदवारी दिन्छौँ हामी।
तपाईँ कुन जिल्लाबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, प्रत्यक्षतर्फ अर्थात् समानुपातिकतर्फ, यो कुनै फ्ल्यास गर्न मिल्छ?
पक्कै पनि हाम्रो पछिल्लो समय जुन 23 गते मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको हाम्रो बैठक काठमाडौँको ओसिस बैंक्वेटमा भएको थियो।
असोज।
उक्त बैंक्वेटमा सम्पन्न भएको बैठकबाट चाहिँ जुन हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनलाई होइन विभिन्न खालको नेताहरूलाई आफ्नो आफ्नो ठाउँबाट प्रत्यक्ष उम्मेदार, समानुपातिक उम्मेदवारहरूको नाम घोषणा गर्ने क्रममा एक खालको प्रस्तावित नाम प्रस्ताव गर्ने क्रममा मेरो नाम पनि मङ्गोल नेसनल अर्गनाइजेसन अथवा सङ्गठनले नै जुन समानुपातिक बन्द सूचीमा मेरो नाम पनि पारेको हुनाले म चाहिँ समानुपातिकबाट चाहिँ आफ्नो उम्मेदवारी दिँदैछु भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु।
भने पछाडि तपाईँ सङ्गठनको तर्फबाट देशव्यापी रूपमा नै अगाडि बढ्दै हुनुहुन्छ।
हजुर।
आम दर्शकहरूलाई, जो दर्शकहरूले जुन रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ सहयोग गर्दै आइराख्नु भएको छ र आगामी निर्वाचन पनि साथ तपाईँहरूलाई दिनको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
पक्कै पनि अबको समय भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्त बुझ्ने समय हो। मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीको एउटा महावाणी पनि छ, 21औं शताब्दी भनेको चाहिँ अहिन्दु मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो भनेर। पक्कै पनि अबको यो समयमा आइसके पछाडि तपाईँ हामी मुक्ति हुनुपर्छ, तपाईँ हामीले आफू चिन्नुपर्छ, आफ्नो मित्र शक्ति चिन्नुपर्छ र आफ्नो शत्रु चिन्नुपर्छ। त्यो भएको कारणले अहिले जति पनि यो देशमा एक खालको विकृति, विसङ्गति, अभाव, समस्या जति पनि बिग्रिएका भत्किएका कुराहरू छन् त्यो कुरालाई सकार्ने, त्यो कुरालाई सुधार्ने कुरा अथवा यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई मालिक बनाउने माध्यम, मालिक बनाउने ठाउँ, प्लेटफर्म भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो। यो देश दुखी राखेको छ, यो देशलाई दुखेको घाउमा मलम लगाउने काम चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले मात्र गर्न सकिन्छ। त्यो भएको कारणले अब सम्पूर्ण देशवासी नागरिकहरूले अथवा देश विदेश जहाँसुकै बस्नुभएका सम्पूर्ण मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गर्ने अथवा यो देशलाई माया गर्ने सम्पूर्ण देशवासी, मानव अधिकारवादी, लोकतन्त्र प्रेमी नागरिकहरूले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवारहरूलाई चाहिँ भोट हाल्नुपर्ने समय आएको छ। अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हालेर चाहिँ तपाईँ हामीले चाहिँ अब यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई यो देशका नेतृत्व तहमा पुर्याउनु पर्ने समय आएको छ भन्न चाहन्छु। त्यो भएको कारणले अब हामीले जतिसुकै व्याख्या विश्लेषण गरे पनि, जतिसुकै आफ्नो कुराहरू बुझे पनि निर्वाचन भनेको चाहिँ हाम्रो लागि परीक्षा हो। अब हामीले परीक्षा लेख्दै गर्ने क्रममा परीक्षामा गलत कुराहरू लेख्यो भने हामी फेल हुन्छ, हामीले मार्क्स पाउँदैन। त्यो भनेको चाहिँ के हो भन्दाखेरि हामीले अन्य अरू मङ्गोल नेसनल अर्गनाइजेसनका बाहेक अन्य अरू राजनीतिक दलका चुनाव चिन्हहरूमा मतदान गर्यो भने हामीले गलत एन्सर दिएको हुन्छ, हामीले त्यो परिणाम पाउँदैन, हामी शून्य हुन्छ। अथवा हामीले त्यो भएको कारणले अब हामीले राम्रो अङ्क ल्याएर उत्तीर्ण गर्नको लागि अथवा मङ्गोल नेसनल अर्गनाइजेसनलाई महत्त्वपूर्ण ओहदामा नीति निर्माण गर्ने ठाउँमा त्यो खालको निर्णायक डिसिजन अथवा त्यो निर्णय लिने ठाउँमा पुर्याउनको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई र मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवारहरूलाई जिताउन नितान्त आवश्यकता छ भन्न चाहन्छु। र मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवारहरूलाई जिताउनको लागि मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरेर तपाईँले पनि आफ्नो महत्त्वपूर्ण अधिकार चाहिँ सदुपयोग गर्नुहोस् भन्न चाहन्छु। पक्कै पनि मेरो फेरि पनि जुन मेरो यो अन्तर्वार्ता अथवा यो मेरो भिडियो हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण देशलाई माया गर्नुहुने देशप्रेमी नागरिकहरूले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नु सिवाय अरू उपाय अरू विकल्प नै नरहेको कुरा म तपाईँहरूको बिचमा प्रश्न पार्न चाहन्छु।
आगामी निर्वाचनको जितको शुभकामना पनि तपाईँहरूलाई दिन चाहन्छौँ। सँगसँगै फेरि साङ्गठनिक जुन कुराहरूतर्फ जोडिन चाहन्छु कि यस मुलुकमा तपाईँहरूको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले उठाउनु भएको, लड्नु भएको जुन मुद्दाहरू छ त्यो चाहिँ कतिको पुरा भएको अथवा उहाँको भविष्यवाणीहरू पनि कतिको पुरा भएको ठान्नुहुन्छ तपाईँ?
पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले भविष्यवाणी गर्नुभएको, लड्नुभएको, उहाँले बोल्नुभएको कुराहरू चाहिँ एकदमै पुरा भइसकेको छ र पुरा हुने क्रम जारी छ। पक्कै पनि यो देशमा जति बेला लोकतन्त्रको परिकल्पना नै गर्न सक्ने अवस्था थिएन, जस्तै कस्तो अवस्था थियो भने यो देशमा डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्र आउनुपर्छ, संविधानमा लोकतन्त्र लेख, लोकतन्त्र घोषणा गर, धर्मनिरपेक्ष घोषणा गर, प्रान्तीय सरकार घोषणा गर भनेर आवाज उठाउँदा अहिले लोकतान्त्रिक मुलुकमा लोकतान्त्रिक सत्तामा सत्तासीन रहेका अथवा ती कथित नेता भनिने केही ब्राह्मण क्षेत्रीय नेताहरूले चाहिँ नेपालमा लोकतन्त्र आउनु भनेको चाहिँ अब जुन अब मुट्कीले हानेर सगरमाथा ढाल्नु जत्तिकै हो होइन, बैलगाडा चढेर अमेरिका पुग्नु जत्तिकै हो भन्थ्यो अहिलेको त्यो कथित नेता बनाउँदा केपी शर्मा ओली लगायतका त्यो सीपी मैनाली लगायतका नेताहरूले चाहिँ नेपालमा लोकतन्त्र आउँछ भनेर उनीहरूले कल्पना नै गरेको थिएन। नेपालबाट राजतन्त्र उखेलिन्छ, राजतन्त्रको जरा निखार्छ, राजतन्त्रलाई कहिले पनि फर्किन नसक्ने गरी फ्याँकिदिन्छ भनेर कहिले पनि कल्पना नै गरेको थिएन। तर मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा 36 वर्ष अगाडि नै जुन भद्रगोलको त्यो कालो कोठरीभित्र सङ्गठन स्थापना गर्ने बेलामा नै उहाँले भन्नुभएको थियो कि अब नेपालमा चाहिँ लोकतन्त्र आउँछ, बहुदल आउँछ, त्यस पछाडि लोकतन्त्र आउँछ, धर्मनिरपेक्ष आउँछ, प्रान्तीय सरकार आउँछ र मङ्गोल नेसनल अर्गनाइजेसन पनि भोलिको दिनमा सत्तामा पुग्छ र सरकार चलाउँछ भन्ने कुरा उहाँले त्यो खालको भविष्यवाणी गर्नुभएको थियो। त्यही मुताबिक नै अब यो देशमा त्यो खालको परिवर्तनहरू आएको थियो। त्यो राजतन्त्रहरू पनि होइन जरा नै उखेलेर फ्याँकियो। त्यो भएको कारणले डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको भविष्यवाणीहरू पुरा भएको छ। र सन् 2000तिर नै मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टज्यूले चाहिँ के भविष्यवाणी गर्नुभएको थियो भने अबको 10 वर्षपछि चाहिँ चाइना चाहिँ कमेरो माटो पाइसकेको छ, अब चाइना चाहिँ सुपर पावर कन्ट्रीलाई जुन अमेरिकालाई पनि औँला उठाएर बोल्न सक्ने हुन्छ र अबको यति जुन यो समय सीमा तोकेर चाहिँ अबको 20 वर्षपछि, अबको 25 वर्षपछि चाहिँ चाइना सुपर पावर कन्ट्री हुन्छ भनेर त्यो समयमा नै भविष्यवाणी गरेर अहिलेको दोस्रो पुस्ताको नेतृत्व पङ्क्ति हाम्रो श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू लगायत अन्य नेताहरूलाई पनि बताउनुहुन्थ्यो अरे। त्यो भएको कारणले महामानव डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको विभिन्न खालको भविष्यवाणीहरू चाहिँ पुरा भएको छ। यो देशको शासकहरूलाई त उनीहरूले त सोचेको पनि थिएन कि मङ्गोल नेसनल अर्गनाइजेसनले दर्ता पाउँछ, दर्ता नै हुँदैन त दर्ता नै नदिने भनेको थियो नि त। तर डाक्टर गोपाल गुरुङज्यूले निरन्तर लड्नुभयो उहाँ र एक दिन चाहिँ उनीहरूले दर्ता दिन बाध्य हुन्छ भनेर त्यो करै लागेर जुन मङ्गोल नेसनल अर्गनाइजेसन त भद्रगोल जेलमा त 45 साल पौषको 17 गते नै स्थापना गर्नुभएको हो र 2064 साल माघको 15 गते आएर चाहिँ उनीहरूले दर्ता दिन कर लाग्यो 18 वर्षपछि। त्यो भएको कारणले डाक्टर गोपाल गुरुङज्यू चाहिँ एकदमै दूरदर्शी हुनुहुन्थ्यो र उहाँले गर्नुभएको भविष्यवाणीहरू चाहिँ एकदमै सिद्ध भइराखेको छ, पुरा भइराखेको छ।
भने पछाडि उहाँले भन्नुभएका सबै कुराहरू पुरा हुँदै आइराखेको छ।
हजुर हो, पक्कै पनि
उहाँले आफैमा महामानव डाक्टर गोपाल गुरुङले आफूलाई नास्तिक हुँ भनेर उहाँले भन्नुभएको पनि छ र लेख्नुभएको पनि छ।
हो।
तर सिद्धा बुद्धको कुन कुन कुराहरू चाहिँ उहाँले मन पराउनु भएर चाहिँ म बुद्धलाई पूजा गर्छु, बुद्धलाई श्रद्धा गर्छु भनेर भन्नुभएको हो भन्ने लाग्छ तपाईँलाई?
पक्कै पनि डाक्टर गोपाल गुरुङज्यूले उहाँ आफू नास्तिक हो भनेर धेरै ठाउँमा भन्नु पनि भएको छ, लेख्नु पनि भएको छ। र उहाँले भन्नुभए जसरी उहाँ नास्तिक नै भएर जुन उहाँको कुनै पनि कर्मकाण्डी नभइकन उहाँको मृत्यु भएर पनि त्यो मृत्यु पछिको जुन क्रियाकलाप गर्नुपर्ने क्रियाकलाप पनि उहाँको जुन नास्तिक तवरले नै कुनै पनि प्रकारको धर्म अनुसारको कुनै पनि कर्मकाण्डी नगरिकन नै उहाँको त्यो खालको मृत्यु संस्कार पनि त्यो खालले उहाँको अन्त्य पनि त्यसरी गरिएको थियो, जुन उहाँको इच्छा थियो कुनै पनि धर्मको कर्मकाण्डी नगरिकन भनेर। अनि भगवान बुद्ध जो सिद्धार्थ बुद्ध पनि नास्तिक नै हुनुहुन्थ्यो, उहाँ पनि धर्मनिरपेक्षवादी नै हुनुहुन्थ्यो कि, अनि उहाँ पनि नास्तिक नै हुनुहुन्थ्यो। अनि उहाँले पनि पुनर्जन्म, पूर्वजन्मको अनि त्यसपछि स्वर्ग नरकको विश्वास गर्नुहुन्थेन। त्यसै गरी डाक्टर गोपाल गुरुङज्यूलाई बुद्धको त्यही कुरा नै मन परेको हो, जुन बुद्धको सत्य कुरा भनेको नै समानता, स्वतन्त्रता र भातृत्व। तपाईँहरूले बुद्धको विभिन्न खालको बानीहरू पनि पाउन सकिन्छ। पहिला आफूले मात्रै जुन कुरा कुनै कुरा पनि आफूमाथि लादिने, त्यो त्यत्तिकै लादिने होइन, पहिला स्वीकार्ने होइन, पहिला चाहिँ प्र्याक्टिस गर, त्यस पछाडि त्यो कुरा सही लाग्यो भने मात्रै चाहिँ स्वीकार, एक्सेप्ट गर भन्ने कुराहरू छ। त्यो भएको कारणले भगवान बुद्धको चाहिँ जुन भगवान बुद्ध चाहिँ नास्तिक हुनुहुन्थ्यो, भगवान बुद्ध नास्तिक भएकै कारणले चाहिँ कुन भारतमा विभिन्न खालका ब्राह्मण क्षेत्रहरूले चाहिँ बुद्धलाई पनि नास्तिक चोर भनेर गाली गरिन्थ्यो। त्यही कुराहरू नै भगवान बुद्ध पनि नास्तिक भएकै कारणले र बुद्धले पनि जुन हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले पनि बुद्ध नास्तिक भएकै कारणले त्यो नास्तिकता मन परेको र उहाँको समानता, स्वतन्त्रता र भातृत्व भाव, उहाँको बुद्ध दर्शन मन परेको कारणले उहाँको त्यो सबैलाई समान रूपले हेर्नुपर्छ, कुनै खालको उच निच विभेद हुनु हुँदैन भन्ने कुरा मन पराएको हो। र त्यो उच निच विभेद नहुँदाखेरि चाहिँ एक खालको शान्ति, एक खालको अमन चैन पैदा हुन्छ। कुनै पनि आफूलाई त्यो हैकमवादी उच निचको कुराहरू चाहिँ त्याग्नुपर्छ भन्ने कुरा चाहिँ मन परेको। र बुद्धको बारेमा चाहिँ डाक्टर गोपाल गुरुङजीले के लेख्नु भएको छ भने बुद्ध चाहिँ अनिश्वरवादी थियो, त्यो भएको कारणले म चाहिँ बुद्धलाई श्रद्धा गर्छु, पूजा गर्छु, बुद्धले चाहिँ पुनर्जन्म पूर्वजन्मको चाहिँ विश्वास गर्दैन थियो भनेर लेख्नु भएको छ कि। त्यो भएको कारणले बुद्धको कुरा पनि बुद्धको नास्तिकता, त्यो समानता, स्वतन्त्रता, भातृत्व भावले नै डाक्टर गोपाल गुरुङज्यूलाई तानिएको हो जस्तो मलाई लाग्छ।
अवश्य पनि तपाईँहरूले केही समय अगाडि विजय दशमीमा तपाईँहरूले कालो टिका लगाउनु भयो। दसैँको विजय दशमीमा प्राय मान्छेले जुन रातो, पहेँलो, सेतो टिकाहरू लगाउने जुन प्रचलन छ, तर तपाईँहरूले कालो टिका लगाएर हिँड्नुहुन्छ, त्यो विषयमा अलिकति प्रस्ट्याइदिनुहोस् न।
पक्कै पनि अब पछिल्लो समय हिजो केही समय अगाडि चाहिँ अब पक्कै पनि दसैँमा कालो टिका लगाउने मान्छे चाहिँ एक दुईजना थियो, थोरै सङ्ख्यामा थियो। अहिले दसैँमा कालो टिका लगाउने मान्छेहरूको सङ्ख्या चाहिँ हरेक वर्ष बढिराखेको चाहिँ हामीले विभिन्न खालको सामाजिक सञ्जालको विभिन्न माध्यमहरूबाट, विभिन्न प्लेटफर्महरूबाट देख्न सकिन्छ, त्यो बुझ्न पनि सकिन्छ। पक्कै पनि दसैँ भनेको चाहिँ यो देशका बहुसङ्ख्यक मूलवासी बङ्गोलहरूको निमित्त पर्व होइन, चाड होइन, रमाइलो दिन होइन, दुर्दिन थियो। त्यो दसैँ कसरी सुरुवात भएको थियो भन्ने कुराहरू बुझ्नुपर्ने आवश्यकता हुन्छ। सबैभन्दा पहिला चाहिँ अहिलेको नयाँ पुस्ताले चाहिँ अब दसैँ भनेको चाहिँ नेपाल सरकारले पनि त्यस्तै खालको इन्भाइरोमेन्ट बनाइदिएको छ। किनभने दसैँमा चाहिँ एकदमै देशभरिमै सबैभन्दा धेरै लामो बिदा पाउने, लामो बिदा दिने मात्रै होइन कि त्यस पछाडि त्यो डबल स्यालेरी पनि दिने, जुन कर्मचारीहरूले चाहिँ त्यो भत्ता पनि डबल पाउने क्या, त्यो बोनस भनेर चाहिँ त्यो दसैँमै दिइराखेको कारणले चाहिँ अब त्यो पाउने गर्दाखेरि त त्यो फाइदा पाउने गर्दाखेरि त त्यो सबैले त्यो दिनलाई सम्झिन्छ नि त। त्यो सम्झेको कारणले अहिलेको नयाँ पुस्ताले बिदा भइसके पछाडि त्यो आफ्नो परिवार भेटघाट हुन्छ, रमाइलो खुसीको दिनको रूपमा चाहिँ मानिराखेको पाउँछ। तर त्यसको पछाडि त्यो कसरी सुरुवात गर्यो, त्यो दसैँ भन्ने कुरा चाहिँ कसरी प्रचलनमा ल्यायो भन्ने कुरा चाहिँ अहिलेको नयाँ पुस्ताले खोजेको पनि छैन, बुझेको पनि छैन। त्यो अबको नयाँ पुस्ताले खोजोस् बुझोस् भन्नको लागि पनि हामीले यो दसैँ भन्नेको चाहिँ हाम्रो पर्व होइन, यो चाहिँ हाम्रो पुर्खाहरूलाई रगत, पुर्खाहरूलाई काटेको दिनमा पुर्खाहरू कोही काटेर पुर्खाहरूकै रगत चाहिँ निधारमा लगाएको दिन हो। हाम्रै पुर्खाहरूलाई षड्यन्त्रपूर्वक ढङ्गबाट चाहिँ घाँटी ठुङ्गाएर त्यही हाम्रै पुर्खाको रगत चाहिँ लगाएको दिन हो भन्ने त्यो साँचो इतिहासहरू चाहिँ लुकाएर राखिएको छ, त्यो चाहिँ अलिखित रूपमा छ, त्यो चाहिँ गुमराहमा राखिएको छ। त्यो इतिहासहरूलाई उजागर गर्नको लागि पनि मङ्गोल नेसनल अर्गनाइजेसनले नयाँ पुस्तालाई एक खालले बुझाउनको लागि पनि अब हामीले यो दसैँ भनेको चाहिँ दसैँको बारेमा सत्य कुरा बाहिर लिएर आउनको लागि चाहिँ हामीले चाहिँ यो दसैँमा कालो टिका लगाउँछौँ र हिन्दूहरूले चाहिँ रातो टिका लगाएर अगाडि जुन एक खाले मानिराखेको पाउँछ। र हामीले यो दसैँ चाहिँ किन बहिष्कार गरिरहेछ भन्दाखेरि चाहिँ यो हाम्रो पर्व होइन भन्ने कुरा त स्पष्ट भइसक्यो। स्पष्ट भइसके पछाडि पनि अब त्यो बुझ्नु पर्यो नि त के कारणले होइन। जस्तै हामीले पनि यो दसैँ हाम्रो होइन भनेर कुनै पनि टिका नलगाइकन त्यत्तिकै बस्यो भने त फेरि शासकलाई त थाहा हुँदैन हामीले बहिष्कार गरिराखेको छ कि मानिराखेको छ भन्ने कुरा थाहा छैन। त्यो बहिष्कार गरिराखेको हो भन्नको लागि चाहिँ हामीले कालो टिका लगाउँछौँ। कालो टिका लगाइसके पछाडि अरूले रातो लगाउने ठाउँमा, सेतो लगाउने ठाउँमा, पहेँलो लगाउने ठाउँमा हामीले कालो लगाउँदाखेरि फरक देखियो नि त। फरक देखिसके पछाडि खोज्छन् नि त, सोध्छन् नि त। र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहेको भनेको चाहिँ सानोतिनो फगत यो रिजिम, यो सत्ता परिवर्तनको लागि मात्रै गरिराखेको छैन। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ आमूल परिवर्तनको लागि लडिराखेको कारणले गर्दाखेरि पनि यो दसैँ तिहार गलत ढङ्गले परिभाषित गरेर यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूमाथि लादिराखेका गलत संस्कारहरूलाई हटाएर रिमुभ गरेर त्यहाँ अब रिप्लेस पनि त गर्नु पर्यो नि त। त्यो सही चाहिँ के हो भन्ने कुराहरू सिकाउनको लागि, बुझाउनको लागि, बताउनको लागि पनि मङ्गोल नेसनल अर्गनाइजेसनले कालो टिका लगाएर चाहिँ अब दसैँ चाहिँ बहिष्कार गरिराखेको। यो कालो टिका चाहिँ कहिलेसम्म लगाउँछ त भन्दाखेरि जबसम्म यो शासकहरूले यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूमाथि विजय गरेको, षड्यन्त्रपूर्वकबाट विजय हासिल गरेको भनेर उनीहरूले चाहिँ खुसी मानेर चाहिँ जबसम्म रातो टिका लगाउन छोड्दैन तबसम्म चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कालो टिका लगाउँछ। र अहिले अब धेरै नयाँ पुस्ताहरूले, नयाँ जेन्जी पुस्ताहरूले चाहिँ अब यो दसैँमा को कालो टिका लगाउने बारेमा अब अपकमिङ जेनेरेसनले पनि थाहा भइसकेको छ कि अब चाहिँ बिस्तारै बिस्तारै बुझ्ने क्रम, छोड्ने क्रम जारी छ। पक्कै पनि अब यो सेतो टिका, पहेँलो टिका लगाउने भनेकोहरू चाहिँ मङ्गोल पुस्ताहरूले चाहिँ जुन शासकहरूसँग आत्मसमर्पण गरेर हारेर चाहिँ अब हामी शान्ति चाहन्छौँ, हामीले हार स्वीकारिसक्यो भनेर चाहिँ यो सेतो टिका, पहेँलो टिका लगाउने प्रचलनमा आएको हो। योहरू आउँदै गर्दाखेरि चाहिँ अबको 21st सेन्चुरीमा किन हार स्वीकार्नु पर्यो, किन आत्मसमर्पणको प्रतीकको त्यो टिकाहरू लगाएर चाहिँ आफूलाई किन हीन भावनामा, किन त्यो हिंदाबोध गराउनु पर्यो त होइन? अब त्यो तुक नै छैन क्या त्यो सेतो टिका लगाउनु, अब त्यो पहेँलो टिका लगाउनु पनि, अनि रातो टिका लगाउनु पनि। किनभने मङ्गोल समुदायमा त अब इतिहासमा त अब टिकाको चलन प्रचलन नै थिएन। पछिल्लो समय अब नेपालमा 1495मा शरण माग्न आएका ती शरणार्थी अब अनागरिक मान्छेहरूले चाहिँ हाम्रै अब आफ्नै मालिकहरूलाई चाहिँ ठुङ्गाएको, यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलको पुर्खाहरूलाई ठुङ्गाएर त्यो रातो टिकाको प्रचलनमा लिएर आएको। अब त्यसलाई त्यसको सत्य तथ्य यथार्थ कुरा बाहिर लिएर आउनको लागि, उजागर गर्नको लागि, त्यसलाई अब एक्सपोज गर्नको लागि पनि मङ्गोल नेसनल अर्गनाइजेसनले कालो टिका लगाइराखेको, दसैँ बहिष्कार गरिराखेको भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु।
तपाईँहरूले यो विजयदशमीले त बहिष्कार गर्नुहुन्छ कालो टिका लगाएर भन्ने कुरा स्पष्ट दिइसक्नुभयो तपाईँहरूले। तर तपाईँहरूले फेरि तिहार जुन दीपावली छ, दीपावलीमा चाहिँ फेरि तपाईँहरूले मान्ने क्रममा जस्तो देखिन्छ, जस्तो कि तपाईँहरूले अब विजयदशमीको सँगसँगै तपाईँहरूले अब यो दीपावली मनाउने क्रममा चाहिँ जुन कुकुर तिहार, काग तिहार, लक्ष्मी पूजा सुरु हुनुभन्दै 2 दिन अगाडि नै तपाईँहरूले जय मङ्गल अभियान भनेर चाहिँ आफ्नो कार्यक्रमहरूलाई चाहिँ देशव्यापी रूपमा चाहिँ अगाडि लैजानुहुन्छ। तपाईँहरूले चाहिँ समाजलाई चाहिँ एउटा समाजको एउटा अवधारणाबाट अर्को समाजको अर्को अवधारणातिर लान खोज्नु भएको जस्तो देखिन्छ। यो कस्तो खालको संस्कार हो, यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न।
पक्कै पनि हो, मङ्गोल नेसनल अर्गनाइजेसनले आमूल परिवर्तन खोजेको हो। जति पनि यो देशमा जस्तै दसैँ पर्व त अब मङ्गोलहरूको कत्ल्याम गरेर सुरुवात गरिएको भनेर आइसक्यो। त्यसमा तिहार पर्व भनेको चाहिँ मङ्गोलहरूको खुसीको दिन, मङ्गोलहरूसँग साथ सम्बन्ध साइनो भएको पर्व हो। तर यो तिहार पर्वलाई चाहिँ फेरि हिन्दूकरण गरेको छ। त्यो पछिल्लो समय आएका मान्छेहरूले, त्यो हिन्दूहरूले चाहिँ हिन्दूकरण गरेर त्यो मङ्गोलहरूको इतिहासहरूलाई, त्यो सत्य इतिहासहरूलाई चाहिँ मेट्ने, नामेट गर्ने कोसिस गरेको कारणले पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनले फेरि पनि त्यो सत्य इतिहासहरूलाई लिएर आउनका लागि, अबको नयाँ जेनेरेसनहरूलाई लिएर आउनका लागि, अब जसरी बुद्धकालीन समयमा बुद्धले आफ्नो अनुयायीहरूलाई आफ्नो बौद्ध दर्शन, बुद्ध दर्शनलाई फिजाउनका लागि चाहिँ एक खालले होइन यो कार्तिक महिना अथवा यो हामीसँग सम्बन्धित भएको पर्व भनेर चाहिँ हामी मान्छौँ। र यो समयमा चाहिँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो पर्व, यो समयमा चाहिँ अब हामीले पनि अब यो समय भनेको चाहिँ दर्शन सिद्धान्त सही कुराहरूलाई फैलाउने, फिजाउने, विकसित गराउने समय भएको हुनाले मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब कुनै पनि संस्कारमा त्यो साइन्सले प्रमाणित गर्न सक्ने एक खालको त्यो सत्य कुराहरू हुनुपर्छ क्या। जस्तै अब त्यो हिन्दूहरूको चाहिँ एकदमै कपुकल्पित कुराहरू गरेर अब मान्छेलाई पशुभन्दा पनि पहिला एकदमै सानो देखाउनको लागि, निच देखाउनको लागि कुनै पनि अब कागलाई, कुकुरलाई, गाईलाई पूजा गरेर त्यो कपुकल्पित कुराहरू गर्नुभन्दा त्यो चाहिँ गलत कुराहरू भइराखेको छ। अब त्यो गलत कुराहरू चाहिँ छोड्नुपर्छ होइन। हामीले त्यो उनीहरूको त्यो कुराहरू सुरुवात गर्नुभन्दा अगाडि नै समाजमा एक खालको मङ्गोल नेसनल अर्गनाइजेसनको जुन मङ्गोलवाद दर्शनलाई नै शब्दमा, जुन मङ्गोलवाद दर्शनलाई नै अब गीत सङ्गीत माध्यमबाट र आफ्नो मित्र, आफ्नो छिमेकी छरछिमेकी भेटघाट गरेर चाहिँ हाम्रो दर्शन सिद्धान्त बुझाउने एकदमै राम्रो समय भएको हिसाबले चाहिँ हामीले चाहिँ त्यो पर्वलाई चाहिँ आफ्नो कुराहरूलाई रोप्ने हिसाबले त्यो असल संस्कार सभ्यता सिकाउने हिसाबले चाहिँ अगाडि बढ्छ। जस्तै हिन्दूहरूको चाडपर्वमा हिन्दूहरूले अवलम्बन गरेको अगाडि बढाइराखेको चाडपर्व संस्कारहरूले चाहिँ खालि विभेद मात्रै बढाइराखेको छ। त्यो विभेद उच निचको भाग मात्रै हुन्छ कि। जस्तै उनीहरूले चाहिँ दाजुभाइ, दाजु बहिनीको, दिदीभाइको सम्बन्धहरूलाई सुदृढ गर्ने भनेर स्लो त्यो एक खालको मन्द बिचको त्यो इमोसनल्ली ब्ल्याकमेल गरिराखेको छ। जस्तै त्यहाँ पनि विभेद भइराखेको छ क्या। जस्तै दिदीभाइको सम्बन्ध, दाजु बहिनीको सम्बन्ध चाहिँ त्यो तिहारमा मात्रै राम्रो हुनुपर्छ होइन क्या। त्यो त 365 दिन, वर्षै दिन, सधैँभर जिन्दगीभरि नै राम्रो हुनुपर्छ। त्यही पनि अब त्यो एक दिन सम्बन्ध राम्रो भएर त्यो राम्रो हुँदैन। जस्तै दिदी भाइ हुनेहरूको त होला होइन, नहुनेहरूको त फेरि एक खाले त्यहाँ पनि विभेद, त्यहाँ पनि एक खालको सानो मन, एक खालको खटपट त भयो नि त। त्यस्तो खालको गलत संस्कारहरू, त्यो उच निच, त्यो सानो त्यो गलत छ क्या। त्यो भएको कारणले त्यो गलत कुराहरूलाई मेटेर हामीले अब त्यो गलत कुरा यो गलत हो भनिसकेपछि सत्य के हो भन्दाखेरि त फेरि जय मङ्गोल अभियान, जय मङ्गोल सांस्कृतिक अभियानले त सबैजना दाजु पनि हाँस्न पायो, दिदीबहिनी पनि, दाजुभाइ भएको पनि हाँस्न पायो, नभएको पनि हाँस्न पायो। र यो मङ्गोलवाद दर्शनले चाहिँ के गर्छ भने सबैजनालाई समेट्छ। तपाईँ हामी कसैलाई सानो पनि देखाउनु पर्दैन, कसैलाई ठुलो भन्नु पनि पर्दैन होइन। तपाईँ हामी सबैजना आफ्नो क्षमता अनुसारले तपाईँ हामी सबैजना मिल्न सक्ने, सबैजनालाई अटाउन सक्ने त्यो कुराहरू चाहिँ, त्यो खालको संस्कार, त्यो खालको सभ्यता चाहिँ हामीले अगाडि सारेको हो कि। त्यो भएको कारणले अब धेरै समय भयो, धेरै वर्ष भयो नेपालमा त मङ्गोल नेसनल अर्गनाइजेसनले यो समय भनेको चाहिँ अब हाम्रो नै पर्व थियो होइन। जस्तै कसरी लिएको भने जसरी हाम्रो नेपालमा भगवान् बुद्ध जन्मेको, सिद्धार्थ बुद्ध नेपालमा जन्मिनु भएको, जन्मिसके पछाडि उहाँले बुद्धत्व ग्रहण त भारतको बुद्ध गयामा गरेको। बुद्ध गयामा त्यतिखेरको समयमा त अब त साधनहरू हुँदैन। त्यस पछाडि उहाँ चाहिँ लिएर जाने क्रममा उहाँ त दरबारमा जन्मेको राजकुमार हो। अनि उहाँको दरबारबाट अब विभिन्न खालको मन्त्रीहरूले होइन, उहाँको दरबारबाट उहाँको बुवा होइन भनौँ न शुद्धदानले पठाएको अनुयायी उहाँ भनौँ न त्यो दरबारको दूतहरूले चाहिँ उहाँलाई बोलाउन जाने बेला उहाँ चाहिँ कार्तिकको औँसीमा आउँछु भनेर समाचार पठाउनु भएको थियो। कार्तिकको औँसीमा त पक्कै पनि अँध्यारो हुन्छ, चन्द्र लागेको हुँदैन, चन्द्रमा नलाग्दाखेरि त अँध्यारो हुन्छ। त्यो भएको कारणले फेरि बुद्ध भनेको चाहिँ अब बुद्धत्व प्राप्त गरिसके पछाडि त उहाँ एक्लै हुँदैन, उहाँको अनुयायीहरू हुन्छ। त्यो भएको कारणले धेरैजना आउने हुनाले अब तराईकोमा होइन, तराई कार्तिकै औँसीमा किन आउनुभएको, यो पर्व चाहिँ किन त्यो कार्तिकै औँसीमा हुन्छ भन्दाखेरि चाहिँ बुद्धले त्यो समयमा त्यो खालको समाचार पठाउनु भएको, म चाहिँ कार्तिकको औँसीमा आइपुग्ने गरी आउँछु भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ अब त्यो वैशाख जेठ असारतिर आउँदाखेरि चाहिँ एक खालको तराईमा हिँडेर आउनु पर्दाखेरि त बिछी लाग्छ, सर्प आउँछ होइन, चिसो हुन्छ नि त, पानी पर्छ, त्यो खोला नालाहरू पनि हुन्छ। अहिलेको जस्तो यन्त्र अब त्यो विभिन्न खालको विमानहरू थिएन, त्यो नहुँदाखेरि चाहिँ हिँडेर आउनुपर्ने हुनाले कार्तिककै औँसीमा आइपुग्दाखेरि चाहिँ त्यो अँध्यारो भएको कारणले झिलिमिलीहरू गर्नु परेको हो। त्यस पछाडि त्यहाँ अब यो कार्तिकको समयमा त नयाँ धान पाक्छ नि त, त्यही भएर अब यो तिहारमा पनि हामीले विभिन्न खालको सेलहरू बनाएर मिठो मिठो परिकारहरू, चामलको परिकारहरू बनाएर खान्छौँ नि त। त्यो भएको कारणले अब हामीले पनि त्यो चामलको परिकारहरू पनि खान्छौँ नि त। त्यो कुराहरूलाई नै पछि फेरि हिन्दूहरूले चाहिँ त्यो दाजुबहिनीको कपुकल्पित कुराहरू जोडेर चाहिँ त्यो ओखर फोडेर त्यो सबै समस्याहरू समाधान हुन्छ भनेर त्यो खालको कपुकल्पित कुराहरू गरेर चाहिँ उनीहरूको हिन्दूकरण गरेको हो। त्यो हिन्दूकरण गरेकोलाई चाहिँ अब फेरि हामीले यो चाहिँ गलत हो है भनेर प्रस्ट्याएर यो चाहिँ अब मङ्गोल को आफ्नो भूमिमा जुन बुद्धत्व प्राप्त गरिसकेपछि भगवान् बुद्ध चाहिँ आफ्नो भूमिमा फर्किएको समय रहेछ, बुद्धलाई स्वागत गरेको समय रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्ने रहेछ होइन। यसैले नै अब यो चाहिँ हामीले यसरी विकसित गरिराखेको छौँ र त्यो हिसाबले अब यो पर्वमा चाहिँ अब जय मङ्गोल अभियान खेलेर सांस्कृतिक रूपमा एक खालको मङ्गोलवाद दर्शनलाई नै, मङ्गोलवाद दर्शनभित्रकै शब्दहरूलाई त्यो एक खालको भाकाहरूमा लयहरूमा ढालेर नाच्छौँ गाउँछौँ, एक खालको ज्ञान बुद्धि होइन शिक्षा आदान प्रदान गर्ने समय चाहिँ हामीले यो समयलाई मानेको छौँ र हामीले चाहिँ त्यसरी विकसित गराएर चाहिँ यो पर्वमा चाहिँ हामीले पक्कै पनि जय मङ्गोल अभियान, सांस्कृतिक अभियान चाहिँ हामीले चलाउँछौँ। र धेरै दिन भएको छैन, हामीले चाहिँ यो पक्कै पनि यो वर्ष पनि हामीले जय मङ्गोल अभियान चाहिँ खेल्दैछ, अझै पनि कति ठाउँमा खेलिराखेको छ होइन। यो एक खालको संस्कृति जुन हाम्रो चाहिँ यो चाहिँ सही संस्कार हो। यो संस्कारले गर्दा चाहिँ कसैमा पनि उच निच विभेद, त्यो तलमाथि सानो ठुलो भन्ने कुरा चाहिँ हुँदैन। यसले चाहिँ सबैजनालाई समान रूपमा प्राकृतिक हिसाबले व्यवहार गर्ने हुनाले हामीले चाहिँ यो कुरालाई चाहिँ जुन हिन्दूकरण भएर जुन एक खालको विकृति विसङ्गतिहरू भइराखेको पसाइराखेको कुराहरूलाई चाहिँ हामीले रिमुभ गरेर त्यो कुराहरूलाई चाहिँ अब शुद्धिकरण गरेर चाहिँ हाम्रो आफ्नै संस्कार, आफ्नो मङ्गोलको संस्कार, आफ्नो जुन होइन पुर्खा बुद्धलाई स्वागत गरेको समय हो भनेर चाहिँ अगाडि बढाइराखेका छौँ। वास्तविकता पनि यही नै हो।
अहिले तपाईँहरूको पाँचवटै क्रान्तिलाई सँगै लिएर अगाडि बढिराख्नु भएको छ। अब राज्य सत्तामा तपाईँहरू कहिले पुग्नुहुन्छ?
पक्कै पनि अबको समय चाहिँ आइसकेको छ। पक्कै पनि मैले अघि सुरुमा पनि जोडेँ जुन जेनजी आन्दोलनको कुरा, जेनजीहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसनले उठाइराखेको आवाजकै लागि चाहिँ जुन उहाँहरूले त्यो आन्दोलन पनि त्यसको लागि थियो कि जस्तै अबको समय भनेको चाहिँ हरेक हिसाबबाट हरेक चौतर्फी हिसाबले नै मङ्गोल नेसनल अर्गनाइजेसनको नै चर्चा परिचर्चा भइराखेको छ। हिजोको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनको नामै लिन नचाहने मान्छेहरूले पनि अब बाध्य भएर मङ्गोल नेसनल अर्गनाइजेसनको नाम लिनु परिराखेको छ, लिइराखेको छ। र मङ्गोल नेसनल अर्गनाइजेसनको परिचय फराकिलो बन्दै गर्दा, मङ्गोल नेसनल अर्गनाइजेसनको यात्राहरू चाहिँ फराकिलो हुँदै गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनको यात्रामा चाहिँ देशवासी, सम्पूर्ण देश विदेशमा रहेका सम्पूर्ण मानिसहरू जुन मङ्गोल महानुभावहरू चाहिँ सहभागी हुँदै गर्दा चाहिँ यो देशका शासकहरूलाई हिजो मङ्गोलहरूलाई मुठीमा राखेर मङ्गोलहरूलाई होइन त्यो पैतालामा राख्ने मान्छेहरूलाई चाहिँ आज एक खालको छटपटी भएको छ, एक खालको जलन भएको छ। र एवं रूपले हर क्षेत्रमा हरेक हिसाबमा चाहिँ यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू चाहिँ अगाडि आइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ, खेलकुदको क्षेत्रमा पनि देख्न सकिन्छ, कला गीत सङ्गीतको क्षेत्रमा पनि विभिन्न क्षेत्रमा मङ्गोलहरू चाहिँ अगाडि बढिसकेको छ। पक्कै पनि अब आउनुपर्ने समय अब मङ्गोल नेसनल अर्गनाइजेसनले अथवा यो देशका मूलवासी मङ्गोलहरूले क्रान्ति गर्नुपर्ने ठाउँ भनेको चाहिँ सदनमा सरकारमा पुग्न मात्रै बाँकी हो। र अब त्यो पनि चाँडै नै छिट्टै नै अब यो जति पनि अब यो देशका देशवासी, यो देशका बहुसङ्ख्यक मूलवासी नागरिकहरूको, मूलवासी मङ्गोलहरूको राजनीतिक चेतना को जुन अभिवृद्धि भएसँगै चाहिँ हामी सत्तामा पुग्ने हो। र अहिले पछिल्लो समय विभिन्न खालको अरू हिसाबले चाहिँ अब विभिन्न खालको सामाजिक सञ्जालको विभिन्न माध्यमहरूबाट पनि सबैतिरबाट चारैतिरबाट मङ्गोलकै चर्चा परिचर्चा, मङ्गोलकै बहस, एक खालको तर्क वितर्क चाहिँ सबैतिरबाट आइराखेको छ। त्यो भएको कारणले अब छिट्टै नै र मङ्गोल नेसनल अर्गनाइजेसनको लागि होइन, मङ्गोल नेसनल अर्गनाइजेसनले बोलेकै अनुसारले चाहिँ यो देश चलिराखेको कारणले अब चाहिँ छिट्टै नै मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुग्छ, सरकारमा पुग्छ। र हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले पनि भन्नुभएको छ 2025 पछाडि अथवा 2025 पछाडि लडेका चुनावहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई फल दिन्छ अथवा जुन होइन अङ्कगणितीय रूपमा चाहिँ जिताउँछ। अहिलेसम्म लडेका चुनावहरूमा, अहिलेसम्म लडेका निर्वाचनहरूले चाहिँ हामीलाई सैद्धान्तिक रूपमा मात्र सिद्ध गरेको, सैद्धान्तिक रूपमा चाहिँ हामी पास भइसकेको छ। यो देशमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकारमै त घुमेर फिरेर यो देश चलिराखेको छ होइन। अब मङ्गोल र मूलवासीकै पेरिफेरीमा त घुमिराखेको छ, मङ्गोल र आर्यले नै चलाइराखेको हो नि त। अब आर्यहरू आर्य भनेर आर्यको गुटमा आर्यको छातामुनि पुगिसकेको छ, देशको मूल कानुन संविधानमा पनि त्यो कुरा लेखिसकेको छ। अब देशको मूल कानुन संविधानमा बनाउने ठाउँमा अब मङ्गोल भन्ने शब्द लेख्यो भने त मङ्गोलहरू जहाँ भए पनि, जुन कुनामा भए पनि, जुनै किताबमा, जुनै खेमामा भए पनि मङ्गोलकै छातामुनि आइपुग्छ। त्यो भएको कारणले अब प्रेसिडेन्टज्यूले पनि भनिदिइसक्नु भएको छ, अब 2025 पछाडिबाट लडेका हरेक निर्वाचनहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन जित्छ र जित्ने मात्रै होइन, अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले पनि आफ्नो सरकार बनाउँछ भनेर पनि बोलिसक्नु भएको छ। त्यो भएको कारणले अब छिट्टै नै चाँडै नै अब आउने हरेक निर्वाचनहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ सकारात्मक नतिजा आउँछ, आइराखेको नै छ भन्ने कुरा चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु।
आजको अन्तर्वार्ता हेरेर बसिराख्नुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
पक्कै पनि अब जुन हाम्रो फागुन 21 गते निर्वाचन घोषणा भइसकेको छ, भलै त्यो मितिमा निर्वाचनै नभए पनि एक दिन त यो देशमा निर्वाचन हुन्छ। निर्वाचन भनेको चाहिँ तपाईँ हाम्रो लागि हामीले आफ्नो नेतृत्व छान्न पाउने एकदमै महत्त्वपूर्ण अवसर हो। त्यो भएको कारणले तपाईँहरूसँग जुन भोट हाल्ने भोटिङ कार्ड छैन भने पनि बनाउनु होला होइन, सम्बन्धित ठाउँमा गएर जिल्लाको सम्बन्धित निकायहरूमा, जिल्ला निर्वाचन कार्यालयहरूमा गएर बुझेर बनाउनु होला। र तपाईँ हामी सबैजनाले अब त्यही नै हो, जति कुरा गरे पनि जतिसुकै भूमिका बाँधे पनि त त्यो निर्वाचनमा चाहिँ तपाईँ हामीले भोट हाल्ने ठाउँमा चाहिँ तपाईँ हामीले मिस्टेक गर्न हुँदैन। पक्कै पनि तपाईँ हामीले भोट हाल्दै गर्ने क्रममा मेरो सबै सम्पूर्ण अधिकार चाहिँ मैले कसको हातमा सुम्पिँदैछ भन्ने कुरा चाहिँ तपाईँ हामीले विचार गर्नुपर्ने हुन्छ। मैले हालेको भोटले चाहिँ मेरो सन्तानलाई, मलाई चाहिँ शासक बनाउँदैछ कि दास बनाउँदैछ भन्ने कुरा चाहिँ तपाईँ हामीले एकचोटि अन्तर्हृदयले नै आफ्नो मनभित्रको मनलाई, आफूभित्रको आफूलाई चाहिँ सोध्नुपर्ने हुन्छ। मैले हालेको भोटले चाहिँ यो देशलाई कुन बाटोमा पुर्याउँछ, म चाहिँ कसको होइन, म चाहिँ अब हिरोको पक्षमा छु कि भिलेनको पक्षमा छु भन्ने कुरा हुन्छ। जस्तै कस्तो हुन्छ भने अहिलेसम्मको निर्वाचनहरूमा चाहिँ हुन त हरेक निर्वाचनहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनको मत परिणाम, मतभारहरू चाहिँ बढ्दै बढ्दै नै आइराखेको छ, डबल त्रिपल चौबर। त्यो भनेको चाहिँ अब राजनीतिक रूपमा हर हिसाबले यो देशका देशवासी जनताहरू चाहिँ चेतनशील भइराखेको छ र मङ्गोल नेसनल अर्गनाइजेसनलाई विश्वास गरिराखेको गर्नेहरूको सङ्ख्या चाहिँ वृद्धि भइराखेको छ भन्ने नै बुझाउँछ। तर पनि कतिजनाले चाहिँ के सोध्छन् भने मलाई मङ्गोल नेसनल अर्गनाइजेसन त मन पर्छ, तर मैले मात्रै भोट हालेर त जित्दैन, त्यो भएको कारणले म चाहिँ जित्नेलाई नै हाल्छु भन्ने कतिको चाहिँ त्यो सानो सोचहरू हुनसक्छ। तपाईँहरूको सोच चाहिँ त्यसो नराख्नुहोस्। तपाईँ हामीले चाहिँ अब यो देशलाई बनाउनको लागि चाहिँ अरू सबैजना जे सुकैमा हालोस्, तर जुन सुकैमा हाले पनि म एक्लै भए पनि म चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा नै भोट हाल्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले सोच्नुपर्छ, तपाईँहरूले चाहिँ विचार गर्नुपर्छ। मलाई यो कुरा भन्दै गर्दा चाहिँ मलाई एउटा लोककथा, त्यही एउटै कथा मात्र याद आउँछ, म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। जस्तै के थियो, के भएछ भने एउटा जङ्गलमा चाहिँ एकदमै ठुलो आगो लागेछ। त्यो जङ्गलमा आगो लाग्दा विभिन्न खालको जङ्गली जनावरहरूलाई चाहिँ एक खालको विपद आइलाग्यो त्यहाँ होइन। त्यो विपद आइपरिसके पछाडि सबै जङ्गलका जनावरहरू विभिन्न भाग्न थालेछ, कोही हेर्न थालेछ, कोही छलेर त्यो साइडमा बसेर हेर्न थालेछ। त्यो दन्दनी ठुलो आगो बल्दै गर्दा त्यो जङ्गलमा चाहिँ एउटा सानो चरी चाहिँ नजिकैको खोलाबाट चुच्चामा पानी हालेर पानी लिएर आएर चाहिँ त्यो भीषण आगो लागेमा चाहिँ अब त्यो थोपा थोपा पानी हालिराखेको थियो। त्यो थोपा थोपा पानी हाल्दै गर्दाखेरि त्यो आफ्ना साथी, त्यो अरू जनावरहरूले चाहिँ के भन्छ भने, हेर हेर मूर्ख, तिम्रो त्यो चुच्चाले लिएर आएको थोपा थोपा पानीले चाहिँ यो आगो निप्छ भनेर तिम्रो दिमाग छैन, निप्छ तिम्रो त्यो चुच्चोमा लिएर आएको पानीले, तिम्रो त्यो थोपा पानीले यो आगो निप्छ, निप्दैन, तिमी यस्तो मूर्ख काम नगर भनेर सुझाव सल्लाहहरू दिँदै गर्दा चाहिँ त्यो चुच्चोमा पानी घरिघरि त्यो चुच्चोबाट पानी ओसारेर थोपा थोपा गर्दै त्यो आगो लागेमा त्यो जङ्गलको त्यो आगो लागेको ठाउँमा हाल्ने चरीले के जवाब दिएछ भने, मैले मेरो चुच्चोले लिएर आएको जुन मेरो थोपा थोपा पानीले यो जङ्गलको आगो निप्छ निप्दैन त्यो मलाई थाहा छैन, तर भोलि इतिहास लेख्ने बेलामा यो आगो निभिसके पछाडि यो जङ्गलमा आगो लाग्दै गर्दा म चाहिँ आगो निभाउने पक्षमा थिएँ, म चाहिँ आगो निभाउने पक्षमा थिएँ र मैले चाहिँ थोपा थोपा पानी ल्याएर पनि यो आगोमा हालेको पक्षमा, त्यो पक्षमा चाहिँ मेरो नाम लेखिन्छ र तिमीहरूको नाम चाहिँ हेरेर आफ्नो वासस्थानमा आगो लगाउँदा लाग्दा पनि हेरेर बस्नेपट्टि चाहिँ तिमीहरूको नाम लेखिन्छ भनेर भनेको थियो। पक्कै पनि त्यो चराले दिएको जवाब कति धेरै मार्मिक छ। त्यो भएको कारणले हामीले पनि मङ्गोल नेसनल अर्गनाइजेसनले जित्छ जित्दैन, मेरो एउटा भोटले जित्छ जित्दैन त्यो निर्क्योल गर्ने होइन। तपाईँ हामी सबैजनाले एउटा एउटा गर्दा नै भोट जम्मा हुने हो, धेरै हुने हो। त्यो भएको कारणले चाहे मङ्गोल नेसनल अर्गनाइजेसन जितोस् नजितोस्, तर मेरो भोट चाहिँ मेरो सन्ततिहरूलाई शासक बनाउने बाटोमा नै हाल्ने हो।
एक दिन त जित्छ, एउटा चुनावमा त पक्कै पनि जित्छ भनेर तपाईँ सम्पूर्णले मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा चाहिँ एकदमै मतदान गर्नुपर्ने समय आएको छ। पक्कै पनि इतिहासले तपाईँहरूको भोटको कदर गर्छ, मूल्याङ्कन गर्छ। पक्कै पनि हिजोको दिनहरूमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँहरूले हाल्नुभएको भोटले नै गर्दा नै आज मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त जितेको छ, मङ्गोल नेसनल अर्गनाइजेसनको एजेन्डाहरूले ठाउँ पाएको छ देशको मूल कानुन संविधानमा। भलै मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूले संसदमा होइन, संसद भवनमा पार्लियामेन्टभित्र चाहिँ प्रतिनिधित्व गर्न पाएन, तर मङ्गोल नेसनल अर्गनाइजेसनको एजेन्डा, दर्शन, सिद्धान्त, माग, मुद्दाले त देशको मूल कानुन संविधानमा ठाउँ पायो नि त। देशको मूल कानुन संविधानको प्रस्तावनामा नै हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको एजेन्डाले नाम लेख्यो नि त। यो के कारण लेखेको भन्दा हिजोको दिनदेखि नै मङ्गोल नेसनल अर्गनाइजेसनलाई हरेक निर्वाचनहरूमा भोट हाल्ने तपाईँहरू भएकै कारणले तपाईँहरूकै भोटले गर्दा नै त्यो जितेको हो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्दछ। र तपाईँहरूले हाल्नुभएको भोटको गणना भइराखेको छ र हामीले गनिराखेको छौँ नि त। हरेक निर्वाचनमा हाम्रो मतभार चाहिँ यति आयो, अरू निर्वाचन पहिलाको निर्वाचन भन्दामा चाहिँ हाम्रो चाहिँ बढ्दै बढ्दै आएको छ भनेर हामीले गणना गरिराखेको छ। त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहासमा तपाईँहरूको नाम, तपाईँहरूको भोटको चाहिँ सधैँ कदर हुन्छ, सधैँ उच्च सम्मान हुन्छ। र भोलिको आउने जेनेरेसनले पनि तपाईँहरूलाई पुज्नेछन्, बुझ्नेछन्, तपाईँहरूको साथ सहयोग तपाईँहरूले गर्दा नै भोलिको होइन जुन तपाईँहरू उभिएको बाटोबाट, उभिएको ठाउँबाट, तपाईँहरूले बनाएको ठाउँमा नै भोलिको आउने नयाँ जेनेरेसनले चाहिँ त्यो बाटो हिँड्नेछ। त्यो बाटोबाट नै यो मुलुकलाई समृद्ध बनाउनेछ। अस्तित्व मुलुक जुन अस्तित्व प्राप्त गर्न सक्ने एक खालले सबैजनाले सम्मानमूलक जीवन, समानतामूलक जीवन चाहिँ बाँच्न पाउनेछ भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। मैले जति नै भूमिका बाँधे पनि मैले भन्न खोजेको कुरा, अन्तिम कुरा, तपाईँ हामीले बुझ्नै पर्ने कुरा, तपाईँ हामीले मनन गर्नै पर्ने कुरा, चिन्तन गर्नुपर्ने कुरा भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा भोट हाल्नु बाहेक तपाईँ हामीसँग अरू कुनै विकल्प छैन, अरू कुनै उपाय छैन। अरू जुन जुन उपाय भए पनि, जुन जुन विकल्प भए पनि अब तपाईँ हामीलाई माथि ठाउँमा पुर्याउनको लागि, सम्बन्धित ठाउँमा नीति निर्माण गर्ने ठाउँमा पुर्याउनको लागि, शासक बन्ने ठाउँमा पुर्याउनको लागि, अस्तित्व सहितको जीवन बाँच्नको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा नै मतदान गर्नुहोस् भनेर भन्न चाहन्छु।
यहाँहरूको जितको शुभकामना सहित यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ तपाईँको मिडियामा बोलाएर जुन मेरो मङ्गोल नेसनल अर्गनाइजेसनप्रतिको जुन एक खालको विचार, एक खालको भावना, एक खालले आदान प्रदान गर्ने मौका दिनुभयो र सम्पूर्ण दर्शक महानुभावहरूसँग जोड्ने एउटा अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।